नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको ट्युसन क्लासमा। हामी चाहिँ अप्सनल म्याथको क्लास 10 को अप्सनल म्याथको यो कोअर्डिनेट ज्योमेट्री पढ्दै थियौँ र आज चाहिँ हामी अब यो नयाँ chapter equation of pair of straight lines पढ्न गइरहेछौँ। ल, यो पढ्नुभन्दा अगाडि पहिला म एक दुईवटा कुरा बुझाउँछु है। ल केटा हो, भन, यो x plus y is equal to 0 लाइनको इक्वेसन हो कि होइन?
हो सर।
यस सर, हो सर, लाइनको इक्वेसन हो सर।
हो। X minus y is equal to 0 यो लाइनको इक्वेसन हो कि होइन?
हो सर।
यस सर।
त्यसो भए अब म यहाँ आएर मल्टिप्लाई गर्दैछु। मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 भनेपछि यताको लेफ्टतिरको multiply x plus y x minus y multiply गरे is equal to right right 0 0 छ, 0 इन्टु 0 भनेको 0 भयो। त्यसो भए x plus y into x minus y भनेको के हो? X square minus y square is equal to 0। भन यो के को इक्वेसन हो अब तिमीहरू?
लाइनको इक्वेसन है।
यो सर
के को इक्वेसन हो? के को इक्वेसन हो?
लाइनको त होइन सर।
यो लाइनको चाहिँ होइन, यो त तिमीहरूलाई थाहा छ। तर यो के को हो त? यो इक्वेसन कसरी आयो? यो इक्वेसन त हामीले दुईटा लाइनको इक्वेसनलाई मल्टिप्लाई गरेपछि आयो। तर यसलाई लाइनको इक्वेसन त भन्न मिल्दैन। यसलाई के भन्न मिल्छ?
मिल्दैन सर।
यसलाई पेयर अफ लाइनको इक्वेसन चाहिँ भन्न मिल्छ।
ए तब सर यो पढेकै थिइनँ, तब तपाईँले यो कियाउन खोज्नुभयो सर।
यसलाई के भन्छ अरे? पेयर अफ स्ट्रेट लाइन भनेर भन्छ। त्यही भएर हाम्रो यो टपिक छ equation of pair of straight line, हैन?
सर त्यहाँ लेखिदिनु is equal to दिएर पेयर अफ स्ट्रेट लाइन, तब अझै राम्रो हुन्छ बोल्नु।
ल, पेयर अफ स्ट्रेट लाइन। यो जुन x square minus y square is equal to 0 छ, यो इक्वेसनले दुईटा लाइनहरूलाई रिप्रेजेन्ट गरिरहेको छ। कुन कुन लाइनलाई? एउटा x plus y is equal to 0 भन्ने लाइनलाई, अर्को x minus y is equal to 0 भन्ने लाइनलाई। यो दुईटा लाइनलाई हाम्रो यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको छ, हैन? हो। अब यहाँ हेर, जस्तो अर्को एउटा इक्जाम्पल लिउँ। अब मैले एउटा x plus y is equal to 0 गरेँ, अर्को x minus y is equal to 0 गरेँ। त्यस्तै अर्को इक्जाम्पलमा हेरौँ, एउटा y minus 2x is equal to 0 छ, अर्को छ y minus 3x is equal to 0। यो दुईटा इक्वेसन छ, इक्वेसन 1 इक्वेसन 2 माने यसलाई पनि मैले। अब पख है, यो अलिकति ग्रिडको स्पेसिङ ठुलो भएछ। ल, अब यो दुईटालाई फेरि मैले मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरेँ भने के हुन्छ अरे? Y minus 2x
Y square
y minus 3x is equals to 0। ल, अब मल्टिप्लाई गरौँ। वाइले y minus 3x लाई, माइनस 2x ले y minus 3x लाई equals to 0 और y square minus 3xy minus 2xy minus minus plus 3 2 जा 6x square। यो मल्टिप्लाई गर्दा तिमीहरूले आइहाल्छ, यो बुझिहाल्छ। और y square minus 5xy plus 6x square equals to 0। अथवा यसलाई यसरी पनि लेख्न सकियो, 6x square minus 5xy plus y square is equal to 0 भनेर पनि यो इक्वेसन लेख्न सकियो, हो कि होइन? हो। अब यहाँ हेर, यो 6x square minus 5xy plus y square छ। यो इक्वेसन के को इक्वेसन हो? यो के को इक्वेसन हो?
सर, यो sir general form slope of straight लाइनको,
त्यस्तो कम्प्लेक्स नबनाऊ न। सिम्पली भन्नुपर्दा यो के को इक्वेसन हो? यो लाइनको इक्वेसन त पक्कै होइन, तर यो के को इक्वेसन हो? यो पेयर अफ लाइनको चाहिँ इक्वेसन हो। दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन हो। जसरी अघि हामीले यहाँ x square minus y square is equal to 0 भनेको के को इक्वेसन भनेको थियौँ? Pair of straight लाइनको इक्वेसन।
pair of straight लाइनको।
तर यसलाई लाइनको इक्वेसन भन्न मिल्दैन है, कहिले पनि कन्फ्युज नहुनु। X square minus y square is equal to 0 लाइनको इक्वेसन होइन।
सर एउटा कुरा छ सर, एउटा क्वेसन छ, जेनरल फर्ममा त पनि यस्तै हुन्छ नि, लाइनको इक्वेसनमा पनि त यस्तै हुन्छ नि।
भन, त्यो लाइनको इक्वेसन होइन क्या, त्यो पेयर अफ लाइनको इक्वेसन हो, त्यसलाई लाइनको इक्वेसन भन्न मिल्दैन।
सर तब इक्जाममा त क्वेसन छुट्याएर दिएको होला नि, पेयर अफ स्ट्रेट लाइन पनि कहाँ छ त्यो हेर या फाइन्ड गर।
त्यो त छुट्याएर दिन्छ, तर खासमा कुरो चाहिँ लगभग एउटै हो। मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा के हो भने तिमीहरूले कहिले पनि 6x square minus 5xy plus y square छ जुन, यसलाई कहिले पनि लाइनको इक्वेसन नभन्नु भनेर भन्न खोजेको हो क्या। त्यो चाहिँ मैले मेन कुरा तिमीहरूलाई बुझाउन खोजेको, किनकि यो लाइनको इक्वेसन होइन, यो के को इक्वेसन हो? यो पेयर अफ लाइनको इक्वेसन हो। त्यही भएर यसलाई कहिले पनि लाइनको इक्वेसन नभन्नु, यसलाई के भन्नु? यो पेयर अफ लाइनको इक्वेसन हो भनेर भन्नु। भन्दाखेरि पनि
सर पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो sir.
Pair of straight line, अब लाइन लेख अथवा स्ट्रेट लाइन लेख, कुरा एउटै हो।
ल सर बुझिहालेँ।
ल अब यहाँ हेर, हामीले स्ट्यान्डर्ड फर्ममा हाम्रो स्ट्रेट लाइनलाई ax square plus 2hxy plus by square is equal to 0 लेख्छौँ। यो चाहिँ हाम्रो, हजुर
सर पेयर अफ स्ट्रेट लाइन निकाल्ने कुनै फर्मुला छ कि छैन सर?
छैन, कुनै पनि फर्मुला छैन। पेयर अफ स्ट्रेट लाइन निकाल्नलाई के गर्ने? हेर, दुईटा लाइनको इक्वेसन दिएको हुन्छ हो, त्यो दुईटा लाइनलाई के गर्ने? यहाँ मल्टिप्लाई गर्ने, अनि चाहिँ हाम्रो लास्टमा आयो नि एन्सर, यो 6x square minus हो।
Yes sir, yes sir,
त्यही हो, फर्मुला भन्छौ भने त्यसलाई फर्मुला भन अथवा तिमीलाई प्रोसेस भन, त्यही हो।
बुझिहालेँ सर.
ल हो, जुन यो ax square plus 2hxy plus by square छ नि, यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। यो चाहिँ पेयर अफ स्ट्रेट लाइनको स्ट्यान्डर्ड फर्म हो। हरेक लाइनहरूको इक्वेसन यसरी नै आउँछ, ax square plus 2hxy plus by square is equal to 0 भनेर, होइन? हरेक लाइन, तर कस्तो हरेक लाइन? जुन लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ त्यस्तो लाइन मात्रै ax square plus 2hxy plus by square is equal to 0 को फर्ममा आउँछ। अब यहाँ आएर एक ए भनेको कति छ यहाँ? 6।
6
2h भनेको कति छ? -5।
-5।
बी भनेको कति छ? 1 हो।
Yes sir, B भनेको 1 छ सर, 1 को स्क्वायर।
भनेपछि हामीले यो जुन 6x square minus 5xy plus y square छ, यो पनि के रहेछ? पेयर अफ स्ट्रेट लाइनको इक्वेसन रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौँ, किनकि हाम्रो स्ट्यान्डर्ड फर्मसँग मिलिरहेको छ। अब हेर, अब
पेयर अफ इक्वेसनमा सर एउटा हेराइदिने भइहाल्छ नि, या स्ट्यान्डर्ड फर्ममा हेराउने या पेयर अफ स्ट्रेट लाइनमा हेराउने, एन्सर त एउटै आउँछ नि।
एन्सर त एउटै आउँछ, एउटै हो नि एन्सर। ल अब तिमीहरूलाई म एउटा डेरिभेसन गराउँछु। जस्तो कुनै पनि दुईटा लाइन बिचको एङ्गल निकाल्ने फर्मुला तिमीहरूलाई थाहा छ हो?
Yes sir,
कुनै दुईटा लाइनको इक्वेसन दिएको छ तिमीहरूलाई, त्यो दुईटा लाइन बिचको तिमीहरूले एङ्गल निकाल्न सक्छौ होइन?
yes sir.
हो, जस्तो तिमीहरूलाई मैले यहाँ दुईटा इक्वेसन दिएर के भने, क्वेसन नम्बर 1 मा फाइन्ड एङ्गल बिट्विन इक्वेसन अथवा line, angle between lines y minus 2x is equal to 0, y minus 2x is equal to 0 and y minus 3x is equal to 0। यो एउटा इक्वेसन दियो भने तिमीहरूले के गर्छौ? यो फर्मुला लाउँछौ अनि निकाल्छौ हो। तर अब मैले अर्को क्वेसन दिएँ, find angle between the lines represented by equation 6x square minus 5xy plus y square is equal to 0। ल हो, अब यहाँ हेर है, यो जुन फर्स्ट क्वेसन छ, यो फर्स्ट क्वेसनवाला तिमीहरूले गरिसक्यौ। दुईटा लाइनको स्लोप निकाल्छौ m1 र m2, अनि tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 भन्ने फर्मुला हाल्छौ अनि एङ्गल निकाल्छौ। अब यो सेकेन्ड क्वेसनमा हेर, 6x square minus 5xy plus y square equal to 0। अब यहाँ के भनेको छ, यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले लाइन्सहरूलाई के गर्छ, रिप्रेजेन्ट गर्छ भनेको छ। भनेको दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ भनेको छ र त्यो दुईटा लाइन बिचको एङ्गल निकाल्नु भनेको छ। अब हेर, अब हामीले यसलाई दुई तरिकाले गर्न सक्छौँ। कस्तो दुई तरिका भन्दा हेर, 6x square minus 5xy plus y square equal to 0 छ। यसलाई हामीले पहिला दुईटा इक्वेसन छुट्टा छुट्टै इक्वेसन बनाउन सक्नु पर्यो। पहिलो कुरो, यसको दुईटा छुट्टा छुट्टै इक्वेसन बनाउने हो भने के के बन्छ, एउटा y minus 2x equal to 0 बन्छ, अर्को y minus 3x equal to 0 बन्छ। अहिले हामी हेर्छौँ, यस्तै क्वेसनहरू गर्छौँ कसरी बनाउने भनेर। हो, अब दुईटा छुट्टा छुट्टै इक्वेसन बनिसकेपछि तिमीहरूले फेरि यो फर्मुला हालेर tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 गरेर गर्दा पनि भयो।
सर यो कसरी यो दुईवटा इक्वेसन बनिहाल्यो सर?
यो दुईटा इक्वेसन बन्छ, बनाउन मिल्छ, यसलाई छुट्याएर सिम्प्लिफिकेसन गरेर बनाउन मिल्छ।
सर यो पनि सिकाइदिनु होला सर, कसरी योलाई गर्ने।
ल हेरिहाल, 6x square multiply गर्दा 6, जोड्दाखेरि माइनस 5 भनेपछि minus 3xy minus 2xy plus y square equals to 0। यहाँ अब तिमीहरूले 3x common लियो भने 2x minus 3y, 3 2 जा 6, ठिक छ ल, माइनस y 2x, यो मिलेन, यहाँ 3y हुँदैन, 2x minus y हुन्छ, 2x minus y equals to 0, 2x minus y equals to 0 एउटा इक्वेसन बन्छ यहाँ, अर्को 3x minus y equals to 0। ल, therefore 2x minus y is equal to 0, 3x minus y is equal to 0। यसलाई हामीले कसरी लेख्न मिल्छ, y minus 2x लेख्न मिल्छ नि हैन, y minus 2x is equal to 0 लेख्न मिल्छ, यसलाई y minus 3x is equal to 0 लेख्न मिल्छ।
Yes sir.
हो, यसरी हामीले दुईटा सेपरेट इक्वेसनहरू हजुर
सर यसलाई फ्याक्टराइज गर्नुभएको छ नि सर? यस सर, बुझिहालेँ सर। फ्याक्टराइज गरेर निकाल्ने नि सर?
फ्याक्टराइज गरेर निकाल्ने हो। अब यहाँ हेर, अहिले हामी यस्तो क्वेसनहरू गर्छौँ कि चिन्ता नल्याऊ, मैले तिमीहरूलाई एउटा स्याम्पल देखाउन मात्रै खोजेको हो। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हामीले निकाल्न सक्यौँ होइन, निकाल्न सक्यौँ। अनि हामीले के गर्यौँ, यो दुईटा इक्वेसनबाट फेरि अब के गर्यौँ, m1 र m2 निकाल्छौँ, अनि tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 भन्ने फर्मुला हाल्छौँ, एङ्गल निकाल्छौँ, ओके होइन।
Yes sir.
तर अब डिरेक्टली पनि निकाल्न मिल्छ क्या। मैले तिमीहरूलाई डाइरेक्टली यही इक्वेसन दिएँ ल, 6x square minus 5xy plus y square equal to 0 भन्ने एउटा इक्वेसन दिएँ। अब तिमीहरूलाई यसले यो जुन इक्वेसनलाई तिमीहरूले दुईटा इक्वेसन बनाइराख्नु पर्दैन क्या, छुट्याइराख्नु पर्दैन। डाइरेक्ट हामीले एङ्गल कसरी निकाल्न सक्छौँ त भन्ने कुरा अथवा भन्ने फर्मुला छ एउटा, tan theta is equals to plus minus 2 root under h square minus ab divided by a plus b। हो, यो एच स्क्वायर हो।
H square हो सर यो।
अब यो एच, यो ए र यो बी भनेको के हो भन्दाखेरि ax square plus 2hxy plus by square equal to 0 हो। यो जुन स्ट्यान्डर्ड फर्मको पेयर अफ स्ट्रेट लाइनको जुन स्ट्यान्डर्ड फर्मको यो इक्वेसन छ ax square plus 2hxy plus by square equal to 0 हो। यसमा यो एच भनेको त्यही एच हो, यहाँ ए यहाँ बी, ए एच र बी हो। यहाँबाट ए एच र बीको भ्यालु निकाल्ने हैन, यसलाई कम्पेयर गरेर ए को भ्यालु कति आयो 6, बीको भ्यालु कति आयो 1, एचको भ्यालु कति आयो -5/2।
5।
2h भनेको -5 हुन्छ, एचको भ्यालु हुन्छ -5/2 हो। यसरी एच एबीको भ्यालु निकालेर हामीले गर्न सक्छौँ। अहिले चिन्ता नल्याऊ, अहिले हामी यसको क्वेसन गर्छौँ। मैले तिमीहरूलाई के बुझाउन खोजेको भन्दाखेरि कुनै पनि यदि तिमीहरूलाई इक्वेसन दिएको छ, पेयर अफ लाइनको इक्वेसन दिएको छ भने तिमीहरूले डाइरेक्टली त्यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको एङ्गल निकाल्न सक्छौ भन्न खोजेको। तिमीहरू
हो सर। सर, एउटा क्वेसन छ सर।
भन।
सर, यो डाइरेक्टली फर्मुला छ नि, यो डाइरेक्ट निकाल्ने पेयर अफ स्ट्रेट लाइनको, योबाट यो फर्मुलाबाट तपाईँ दुई तिनवटा क्वेसनहरू बनाइदिनु।
बना, दुई तिनवटा होइन, हामी टन्नै क्वेसनै गर्छौँ। यो च्याप्टरैभरि यही क्वेसन,
तब हामीहरूलाई अझै बुझ्न हुन्छ राम्रो सर।
यो च्याप्टरैभरि यही छ क्या, पुरै टोटलै यही हो। तर मैले पुरै यही हो क्या, पुरै यही हो, चिन्ता नल्याउ न त्यसमा।
यही हो सर कि अझै टपिक छ?
ल अब हेर, अब म चाहिँ तिमीहरूलाई के गराउन खोजिरहेको छु भने यो फर्मुला निकाल्न खोजिरहेको छु क्या। तिमीहरूलाई मैले एउटा के कुरा यहाँ अहिले दिमागमा घुसाउन खोजेको भने कुनै पनि पेयर अफ स्ट्रेट लाइन छ भने त्यसको त्यो पेयर अफ स्ट्रेट लाइनले जुन रिप्रेजेन्ट गर्ने दुईटा लाइन छ नि, त्यो दुईटा लाइन बिचको एङ्गल हामीले डाइरेक्टली यो फर्मुला हालेर निकाल्न सक्छौँ। M1 minus M2 divided by 1 plus M1 into M2 हालिराख्नु पर्दैन भन्ने कुरा बुझाउन खोजेको। ल ठिक छ, अब हेर, अब चाहिँ हामी मेन डेरिभेसनमा जान्छौँ है। ल जस्तो एउटा यस्तो मैले यहाँ लाइन बनाएँ, अर्को यस्तो लाइन बनाएँ, angle between pair of straight lines. ल यसलाई चाहिँ मैले y minus m1x is equals to 0, यसलाई मैले y minus m2x is equal to 0 माने। यहाँ मैले तिमीहरूलाई भनेको थिएँ y is equal to mx plus c, यो भनेको स्लोप इन्टरसेप्ट फर्ममा हाम्रो लाइनको इक्वेसन हो। अब यसमा यो c भनेको के हो? Y intercept हो हैन। अब हेर, y intercept भनेको मैले तिमीलाई के भनेको थिएँ, जस्तो कुनै एउटा यस्तो लाइन छ भने ओरिजिनदेखि y एक्सिससम्मको यो डिस्टेन्सलाई हामी y intercept भन्छौँ भनेर भनेको थिएँ। तर अब एउटा मैले यस्तो लाइन बनाएँ जुन ओरिजिनबाट पास हुन्छ, हेर त ल, यसको y intercept कति हुन्छ भन त, यो रातो लाइनको y intercept?
यो रातो लाइनको इन्टरसेप्ट सर जिरो हुन्छ सर।
यस, यो रातो लाइनको y intercept 0 हुन्छ, किनकि यो डाइरेक्ट ओरिजिनबाट पास भइरहेको छ। हो, यहाँ मैले त्यही भएर के गरेँ भन्दाखेरि दुईटा इक्वेसन माने जुन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ क्या। हेर त, y equal to mx plus c छ, यदि यो ओरिजिनबाट पास भयो भने y equal to mx मात्रै हुन्छ, c को भ्यालु के हुन्छ? 0 हुन्छ।
जिरो।
ओरिजिनबाट पास हुने लाइनको y intercept हुँदैन, त्यही भएर y is equal to mx मात्रै भयो। अब एउटा लाइनलाई मैले y is equal to m1x माने, अर्को लाइनलाई y is equal to m2x माने, त्यति मात्रै फरक हो। भनेपछि म यहाँ यसरी बनाउन सक्छु, यो x axis, यो y axis. ल एउटा लाइनलाई मैले y is equal to y minus m1x is equal to 0 गरेँ हैन, y is equal to mx भनेको y minus m1x is equal to 0 same हो। त्यस्तै अर्को छ y minus m2x is equal to 0। अब let y minus m1x is equals to 0 and y minus m2x is equals to 0 be the two straight lines obtained from ax square plus 2hxy plus by square is equals to 0। ल मैले एउटा इक्वेसन लेखेँ ax square plus 2hxy plus by square is equal to 0 हो। यो इक्वेसन जुन छ यो इक्वेसनले चाहिँ दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ अरे। कुन दुईटा लाइन भन्दाखेरि y minus m1 x is equal to 0 र y minus m2 x is equal to 0 हो। यो दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर मैले यहाँ के गरेँ, एज्युम गरेँ हैन। यहाँ लेट लेखेको छु नि हैन, एज्युम गरेँ। अब हेर है, now multiplying y minus m1 x is equals to 0 and y minus m2 x is equal to 0, we get, ल मल्टिप्लाई गरेर के पाइन्छ, y minus m1 x y minus m2 x is equal to 0 or y ले y लाई y square minus m2 xy minus m1 xy minus minus plus m1 into m2 x square। बुझेको छौ नि हैन मनिष राज? यहाँ हेर त, मैले मल्टिप्लाई गरेको,
Yes sir. Yes sir.
यो y ले यो यसलाई मल्टिप्लाई गरेँ, त्यसपछि फेरि m1 x ले यो दुईटालाई मल्टिप्लाई गरेँ। ल त्यसो भए अब यहाँ हेर फेरि और y square, अब यहाँ के छ, माइनस m2 छ, यहाँ माइनस m1 छ हो। अनि दुइटैमा यहाँ के छ हेर, यहाँ पनि xy छ, यहाँ पनि xy छ। त्यसो भए म के गर्छु, xy common लिन्छु। xy common लिए, माइनस xy common लिए भने के हुन्छ, m2 plus m1 हुन्छ कि हुँदैन भन, हुन्छ?
Minus minus.
Yes sir.
Yes sir.
ल हेर न, माइनस xy common लिए, माइनस xy common लिए भनेपछि यहाँ m1 बाँकी रह्यो, यहाँ m2 बाँकी रह्यो। अब माइनस पनि त कमन लिएको हो, त्यही भएर दुवैतिर प्लस बाँकी रह्यो। हो ल ठिक छ, is equal to 0। अब यसलाई अलिकति म मिलाएर लेख्छु, or y square minus m1 plus m2 xy plus m1 m2 x square is equal to 0 हो। यसलाई चाहिँ म अब इक्वेसन 1 मान्छु। यहाँसम्म क्लियर छ? काहीँ केही कन्फ्युजन भुसुनाको टाउको छ भने पनि भन है।
Yes sir.
ल यहाँसम्म ठिक छ। अब हामीलाई अर्को इक्वेसन पनि थाहा छ। हेर, मैले तिमीहरूलाई के भनेको थिएँ, y minus m1 x is equal to 0 र y minus m2 x is equal to 0, यो दुईटा लाइनलाई चाहिँ हाम्रो यो इक्वेसनले रिप्रेजेन्ट गर्छ भनेर यहाँ एज्युम गरिरहेको छु। त्यसो भए अब मलाई के पनि थाहा छ भन्दाखेरि also we have ax square plus 2hxy plus by square is equals to 0। अब म के गर्छु, by स्क्वायरलाई चाहिँ अगाडि लेख्छु, by square plus 2hxy plus ax square is equal to 0। अब म यहाँ सबैतिर बीले डिभाइड गर्छु। किन बीले डिभाइड गर्छु भनेर तिमीहरूले सोचिरहेको होला। मैले यहाँ y square किन अगाडि लेखेँ, किन म बीले डिभाइड गर्न आँटिरहेको छु भन्ने कुरा पनि तिमीहरूले सोच्न सक्छौ।
Yes sir.
यहाँ आएर
Yes sir, सोचिरहेको छु बिवाई स्क्वायर यहाँ किन आयो, यहाँ यो साइड किन आयो बिवाई स्क्वायर?
ल तिमीहरूलाई म भन्दैछु हेर, हाम्रो मेन कुरो छ नि यो जुन मैले हरियो कलरले लगाएको दुईटा लाइन छ र पहेँलो कलरले लगाएको दुईटा लाइन छ, यही कुरामा लफडा हो क्या। मेन के लफडा हो भन्दाखेरि मैले यहाँ के एज्युम गरेको छु भन्दाखेरि ax square plus 2hxy plus by square equal to 0 भन्ने लाइनले दुईटा लाइनहरू रिप्रेजेन्ट गर्छ। त्यो दुईटा लाइनहरू भनेको चाहिँ y minus m1 x equal to 0 र y minus m2 x equal to 0 हुन्छ भनेर भनेको छु। भन्नुको मतलब के हो भने नि, यहाँ मैले यो दुईटा लाइन मल्टिप्लाई गरेँ भने यो लाइनसँग के हुनुपर्छ, इक्वल हुनुपर्छ कि पर्दैन?
Yes sir.
पर्छ नि। हो, मैले त्यही भएर यहाँ के गर्दैछु भन्दाखेरि सुरुमा मैले y minus m1 x र y minus m2 x equal to 0 भन्ने दुईटा लाइनलाई मल्टिप्लाई गरेर यहाँ एउटा इक्वेसन निकालेँ। अनि अर्को इक्वेसन हामीसँग छँदैछ x square plus 2hxy plus by square हो। अब त्यो इक्वेसनलाई पनि म मिलाउँदैछु, किन भन्दा कम्पेयर गर्न। दुइटै इक्वेसनहरू त आखिर एउटै इक्वेसन हो भनेर मैले सुरुमा एज्युम गरेको छु, एज्युम मात्रै गरेको छु नि त होइन। हो, अब यहाँ चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि दुइटै इक्वेसन इक्वेल हो भने मैले त कम्पेयर गर्न मिल्छ, त्यही भएर म कम्पेयर गर्नको लागि मिलाइरहेको छु। अब कसरी मिलाइरहेको छु हेर, यहाँ वाइ स्क्वायर के छ हेर त, वाइ स्क्वायर छ, यहाँ यक्स why छ, अनि यहाँ यक्स स्क्वायर छ। त्यही भएर मैले सुरुमा के गरेँ, वाइ स्क्वायरलाई अगाडि ल्याएँ, अनि यहाँ यक्स why, अनि अन्तिममा यक्स स्क्वायर। कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
हो, त्यही भएर मैले बिवाई स्क्वायर अगाडि
अनि सर बीले किन डिभाइड गर्नुभएको सर? मिलाउनको लागि?
बीले अब किन हो, यहाँ हेर, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ? 1 छ।
Sir.
Y स्क्वायरको त केही पनि कोएफिसिएन्ट छैन नि त, भनेपछि वाइ स्क्वायरलाई त खाली बनाउनु पर्यो नि त।
Yes sir.
त्यही भएर म बीले डिभाइड गर्दैछु। बीले डिभाइड नगर्दा पनि हुन्छ, त्यसमा फरक पर्दैन, तर बीले डिभाइड गरिसकेपछि डाइरेक्ट आउँछ त्यो कुरा। ल अब डिभाइड गरौँ बीले, Dividing by b on both sides. By स्क्वायरमा बीले divide गर्दा कति हुन्छ? वाइ स्क्वायर हुन्छ, प्लस यसमा बीले गर्दा 2h by b x y हुन्छ, प्लस यहाँ हुन्छ a by b x square is equal to 0। ल अब यो अर्को इक्वेसन भयो, इक्वेसन नम्बर 2। अब इक्वेसन 1 र इक्वेसन 2 लाई तिमीहरूले कम्पेयर गर्नु पर्यो। इक्वेसन 1 र इक्वेसन 2 लाई त कम्पेयर गर्नु पर्यो, किनकि दुईटा इक्वेसन के हो? सेम हो भनेर हामीले सुरुमै एज्युम गरेको छौँ नि, हैन? ल अब हेर, यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ इक्वेसन 1 मा भन त मलाई, यक्स वाइको
के सर एक्स वाइको
1 sir.
कति छ?
M1
M minus M1 plus M.
Good,
minus 1 plus 1।
होइन, minus m1 plus m2 हो यो छ यक्स वाइको कोएफिसिएन्ट, हैन? यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ? 2h by be छ। त्यसो भए हामीले के लेख्न मिल्यो कम्पेयरिङ गर्दाखेरि, comparing equation 1 and 2 compare गर्ने हो भने माइनस m1 plus m2 भनेको कति हो? 2h by be हुने रहेछ। भन्नुको मतलब यहाँबाट m1 plus m2 को भ्यालु कति आयो? 2h by be आयो। ठिक छ, यहाँसम्म क्लियर?
Yes sir.
ल त्यस्तै
Yes sir. कता गइहाल्यो सर?
हजुर,
लेख्नु सर, माइनस कता गइहाल्यो सर?
ए माइनस यहाँ छ है, sorry, minus 2h by b, minus 2h by minus उतातिर लगेँ मैले है। ल एउटा यो कन्डिसन आयो। अब अर्को हेर, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ? m1 into m2, र यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ? ए बाई बी। त्यसो भए हामीले m1 into m2 भनेको ए बाई बी लेख्न मिल्यो, m1 m2 भनेको ए बाई बी लेख्न मिल्यो कम्पेयर गर्दाखेरि। ठिक छ, यहाँसम्म क्लियर?
Yes sir.
ल
Yes sir.
अब हेर है, हामीलाई फर्मुला के थाहा छ अरे? tan थीटाको formula plus minus m1 minus m2 divided by 1 plus m1 into m2 हो। अब यो इक्वेसनमा हामी फर्मुला हाल्छौँ, यो जुन इक्वेसन छ यो इक्वेसनमा हामीले फर्मुला हाल्छौँ। अब यसको लागि हामीलाई के के को भ्यालु चाहिन्छ हेर, m1 minus m2 को भ्यालु चाहिन्छ एउटा, m1 minus m2 को भ्यालु चाहिन्छ, m1 minus m2 को भ्यालु चाहिन्छ, अर्को m1 into m2 को भ्यालु चाहिन्छ, हो कि होइन? त्यसो भए m1 into m2 हामीलाई छँदैछ, तर हामीलाई m1 plus m2 मात्रै छ, m1 minus m2 छैन।
Yes sir.
त्यही भएर अब हामीले m1 minus m2 को भ्यालु कति हुन्छ त्यो निकाल्नुपर्छ। कुरा बुझ्यौ?
Yes sir.
हामी अहिले यहाँ फर्मुला डिराइभ गर्दैछौँ क्या। Tan थीटाको फर्मुला त हामीलाई अहिलेसम्म यो मात्रै थाहा छ, अर्को के हो फर्मुला थाहा छैन। त्यसो भए अब यही फर्मुला हालेर हामी फेरि नयाँ फर्मुला डिराइभ गर्ने हो। त्यही भएर हामीलाई m1 minus m2 को भ्यालु चाहिन्छ। यो एउटाको m1 minus m2 को भ्यालु चाहिन्छ, अर्को यहाँ m1 into m2 यसको भ्यालु चाहिन्छ। m1 into m2 को भ्यालु छ तर m1 minus m2 को भ्यालु छैन। अब कसरी निकाल्ने त m1 minus m2 को भ्यालु भन मलाई तिमीहरू, एनी आइडिया?
के सर, m1 और m2 को भ्यालु कसरी निकाल?
हो, यो a minus b whole स्क्वायरको formula के हो? A plus b whole square minus 4ab, यो पनि त फर्मुला हो। अब किन यही फर्मुला लाउने भन्ने कुरा हामीले सोच्ने चाहिँ मेन हो। किन यही फर्मुला लाउने, किन यही फर्मुला लाउने भन्दाखेरि हेर यहाँ ए भनेको m1 हो, बी भनेको m2 हो, एबी भनेको m1 into m2 हो।
यस सर।
m1 plus m2 पनि हामीलाई थाहा छ, m1 into m2 पनि थाहा छ, अनि m1 minus m2 को होल स्क्वायरको भ्यालु आउने रहेछ। अनि स्क्वायरलाई यता लगेर रुट अन्डर गरिसकेपछि m1 minus m2 को पनि भ्यालु आउँछ। कुरा बुझेनौ भने अब यहाँ बुझिन्छ, हेर्दैछौ। We know m1 minus m2 को होल स्क्वायर भनेको m1 plus m2 को whole square minus 4 m1 into m2। यो लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ।
पाइन्छ नि होइन, किनकि a minus b whole square भनेको a plus b whole square minus 4ab, यो फर्मुला छ। मैले त्यही भएर यो लेखेँ। अब यहाँ हेर, m1 minus m2 को होल स्क्वायर भनेको m1 plus m2 को भ्यालु कति छ? माइनस 2h by b हो, यसको square minus 4 m1 into m2 भनेको कति छ? ए बाई बी हो। m1 minus m2 को whole square is equals to माइनसको square plus भइहाल्यो, 4h square by b square minus 4a by b हुने भयो। और m1 minus m2 को होल स्क्वायर भनेको अब यहाँ बी स्क्वायर एलसिएम आउँछ, 4h square minus यहाँ कति हुने भयो? 4ab हुने भयो। और m1 minus m2 को होल स्क्वायर भनेको 4 कमन लियो भने के हुन्छ? H square minus ab divided by b square, b square. ल अब m1 minus m2 को भ्यालु कति हुन्छ त्यसो भए? m1 minus m2 को भ्यालु स्क्वायर यता जाँदाखेरि स्क्वायर रुट हुन्छ, 4h square minus ab divided by के हुन्छ? बी स्क्वायर हुन्छ। ठिक छ?
यस सर।
ल
स्क्वायरबाट रुट कटिहाल्छ।
m1 minus m2 equals हो के हुन्छ हेर, 4 भनेको 2 को स्क्वायर हो, 2 को स्क्वायर लेखेँ, h square minus AB लेखिरहेको छु। बी स्क्वायर भनेको बी स्क्वायरै हो, बी को स्क्वायरलाई बी स्क्वायर भनिन्छ हैन, अनि यहाँ रुट अन्डर छँदैछ। त्यसो भए m1 minus m2 को भ्यालु कति आयो भन? 2 र बी बाहिर आयो, 2 बाई बी बाहिर आयो, root under h square minus ab हुने भयो, हो कि होइन?
Yes sir.
Yes sir.
यहाँ नबुझेको छ? क्लियर छ होइन? नबुझेको छैन भने म बुझाउन सक्छु है मजाले।
होइन सर, बुझेँ।
ल हो, अब हाम्रो m1 minus m2 को भ्यालु आयो, यहाँ m1 minus m2 को भ्यालु आयो। अब लेख, if theta be the angle between the lines, tan theta को हामीलाई फर्मुला थाहा छ, plus minus m1 minus m2 divided by 1 plus m1 into m2। त्यसो भए tan theta को भ्यालु कति आउँछ हामी हेरौँ। और tan theta equals Plus minus m1 minus m2 को भ्यालु कति हो? 2 by b root under h square minus ab, ठिक छ, divided by 1 plus m1 into m2 को भ्यालु कति छ? ए बाई बी हो।
Yes sir.
Yes sir.
यहाँ मैले ए बाई बी भन्ने भ्यालु हालेँ। ल, यहाँसम्म क्लियर छ है, नबुझेको छैन केही पनि। अब त हाम्रो सकियो है। अब हामीले यो डेरिभेसन फिनिस गरिसक्यौँ। Tan theta is equal to plus minus, अब यहाँ 2 by b root under h square minus ab छँदैछ, डिभाइडेड बाई यहाँ बी एलसिएम लिने हो भने बी प्लस ए आउँछ। अब यो बी र यो बी काट्न मिल्छ कि मिल्दैन भन मलाई?
मिल्छ सर।
मिल्छ।
काटेको बुझेनौ भने भन, म बुझाउन सक्छु है, त्यसमा फरक छैन, केही पर्दैन, डराउनु पर्दैन कुराहरू सोध्नलाई। ल, त्यसो भए यहाँ के बाँकी रह्यो? Plus minus 2 root under h square minus ab divided by b plus एलाई म ए प्लस बी लेख्न मिल्छ। भनेपछि हाम्रो एउटा नयाँ फर्मुला हामीले थाहा पाइसक्यौँ हेर है। ट्यान थिटा भनेको plus minus 2 root under h square minus ab divided by a plus b, ठिक छ। यो भनेको चाहिँ हाम्रो के भयो?
ठिक छ सर।
एङ्गल बिट्विन the लाइनको इक्वेसन भयो। जसरी m1 minus m2 divided by 1 plus m1 into m2, त्यो पनि लाइनको इक्वेसन थियो, के अरे एङ्गलको इक्वेसन थियो, यो पनि एङ्गलको इक्वेसन भयो। अब यहाँबाट हामीले एङ्गल निकाल्न सक्छौँ, ठिक छ। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो।
ठिक छ सर।
हामीले मेन इक्वेसन निकाल्न खोजेको यही हो। हेर यहाँ, यदि हामीलाई यो इक्वेसनमा ए को भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ र एच को भ्यालु थाहा छ भने हामीले थिटा एङ्गल निकाल्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ?
यस सर, निकाल्न सक्छु।
यस। ल,
Yes sir.
अब एउटा एक दुईवटा एउटा दुईटा सानो कुरा। When two lines are parallel to each other, यदि दुईटा लाइनहरू प्यारलल छ भने के हुन्छ? M1 into M2 दुईटैको स्लोप बराबरी हुन्छ भनेर हामीले अगाडिको जुन लाइनमा पढेको थियौँ। तर पेयर अफ लाइनमा चाहिँ के हुन्छ? H square is equal to AB हुन्छ। के हुन्छ?
H square is equal to AB.
Yes, H A र बी को भ्यालु निकाल्न सक्छौ, h square is equal to AB हुन्छ। त्यस्तै when two lines लेख्न बिर्सेछ है यहाँ, lines, when two lines are perpendicular to each other, कुनै दुईटा लाइनहरू चाहिँ एक आपसमा पर्पेन्डिकुलर छ भने के हुन्छ भन्दाखेरि A plus B is equal to 0, x स्क्वायरको coefficient plus y स्क्वायरको coefficient चाहिँ 0 हुन्छ। ए भनेको यक्स स्क्वायरको कोफिसिएन्ट, बी भनेको वाइ स्क्वायरको कोफिसिएन्ट। यति कुरा थाहा पाउनु पर्यो तिमीहरूले। अब हामी भक्का भगी क्वेसन गर्छौँ अनि त्यसपछि तिमीहरूलाई म बिदा दिन्छु, चिन्ता नल्याऊ।
सर
हजुर,
फर्स्टै सर इक्वेसन, अब त क्वेसन गर्ने नि, एउटा क्वेसन मेरो नजदिक छ sir. Find the single equation of the two line represent by each of the following pair. X plus 2y is equal to 0 or and x is equal to 2y.
ठिक छ, त्यो क्वेसन हामी गरिहाल्छौँ नि, के छ र। ल, क्वेसन नम्बर 1। ल तिमीहरू पठाउ त क्वेसन। यो क्वेसनमा find the single equation of two lines represented by ax plus by is equal to 0 and bx minus ay is equal to 0। मा के भनिरहेको छ? Ax plus by is equal to 0 र bx minus ay is equal to 0 भन्ने दुईटा लाइन छ। यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन हामीलाई निकाल्नु भनेको छ।
सिङ्गल इक्वेसन चाहिँ हामीले निकाल्नु भनेको छ। सिङ्गल इक्वेसन भनेको के हो? त्यही अघि हामीले पढेको पेयर अफ लाइन्सको इक्वेसन हो, हैन? त्यसो भए यहाँ हेरौँ, ax plus by is equals to 0, यसलाई मैले इक्वेसन 1 माने। Bx minus ay is equals to 0, यसलाई मैले इक्वेसन 2 माने। त्यसो भए अब यो दुईटा इक्वेसनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन कसरी निकाल्छौँ? यो दुईटा इक्वेसनलाई मल्टिप्लाई गरेर, मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2, मल्टिप्लाई गरौँ। Ax plus by bx minus ay is equal to 0। बुझ्यौ? यहाँसम्म क्लियर छ?
Yes sir.
अब त सकिहाल्छ।
Yes sir.
AB, ल यसरी नै गर्छु म, अलिकति लङ फर्ममै गरौँ। एएक्सले बिएक्स माइनस एवाईलाई, त्यस्तै बिवाईले बिएक्स माइनस एवाईलाई is equals to 0 or AB x square minus a square xy plus b square xy minus AB y square is equal to 0 or AB x square, अब यहाँ पनि यक्स why छ, यहाँ पनि यक्स why छ, त्यसो भए यक्स why हामीले कमन लियौँ। यक्स why common ल माइनस यक्स why common लियो भने के हुन्छ? A square minus b square हुन्छ, minus AB y square is equals to 0। हो, यो चाहिँ हाम्रो के रहेछ? रिक्वायर्ड इक्वेसन रहेछ, is required single equation. ठिक छ?
Yes sir.
सजिलो छ नि एकदम।
सर.
ल अब अर्को क्वेसन हेर, Sec theta plus tan theta y, ए अलिकति रङ लेखेको रहेछ है यो क्वेसन तिम्रो। X is equal to sec theta plus tan theta y and x is equal to sec theta minus tan theta y। हो, यो दुईटा इक्वेसन दिएको छ। क्वेसन सच्या हो है राज, त्यहाँ क्वेसनमा x is equal to भनेर लेखेको रहेन रहेछ। X is equal to sec theta plus tan theta y भन्ने एउटा इक्वेसन छ, x is equal to sec theta minus tan theta y भन्ने अर्को इक्वेसन छ।
Yes sir.
अब हामीलाई क्वेसनले के भनेको रहेछ? यो दुईटा इक्वेसनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल भनेको छ। त्यसो भए अब निकालौँ। मल्टिप्लाइङ these two equations, ल मल्टिप्लाई गरौँ। तर मल्टिप्लाई गर्नुभन्दा अगाडि हामीले एकातिर जिरो बनाउनु पर्छ। त्यसो भए x minus sec theta plus tan theta y equals 0 भयो। अर्को x minus sec theta minus tan theta y equals 0 हो। यो चाहिँ हाम्रो दुईटा इक्वेसन भयो, एउटा यो इक्वेसन अर्को यो इक्वेसन हो। अब चाहिँ यो दुईटा इक्वेसनलाई हामी मल्टिप्लाई गरौँ। X minus sec theta plus tan theta y लाई ब्राकेटमा राखे। त्यस्तै अर्को छ x minus sec theta minus tan theta y equals 0 into 0। ल अब मल्टिप्लाई गरौँ। यक्सले केलाई मल्टिप्लाई गर्नु पर्यो? X minus sec theta minus tan theta वाइलाई multiply गर्नु पर्यो। त्यस्तै minus sec theta plus tan theta वाइले केलाई मल्टिप्लाई गर्नु पर्यो? X minus sec theta minus tan theta है वाइलाई मल्टिप्लाई गर्नु पर्यो is equal to 0।
यहाँसम्म क्लियर छ हैन? मैले यो यक्सले यसलाई मल्टिप्लाई गरेँ, त्यसपछि फेरि यो यसले अर्को
Yes sir.
Yes sir.
यसलाई मल्टिप्लाई गरेँ। ल गरौँ, यक्सले यक्सलाई मल्टिप्लाई गर्दा यक्स स्क्वायर, फेरि minus sec theta minus tan theta x y. अब यता फेरि मल्टिप्लाई गरौँ, minus sec theta plus tan theta x y, minus minus plus sec theta minus tan theta, यसरी प्लस टेन थिटा, अनि sec theta minus tan theta y square is equal to 0। Multiply गरेको बुझ्यौ?
सर म एउटा योमा तैलेदेखि मलाई कन्फ्युज छ, म सोधिरहेको छु सर।
हजुर।
जस्तै तपाईँले गर्नुभयो नि एक्सको स्क्वायर, त्यो एक्ससँग एक्सलाई मल्टिप्लाई गर्नुभयो एक्सको स्क्वायर आइहाल्यो। तब तपाईँले गर्नुभयो sec theta minus tan theta, x y कहाँबाट आयो सर?
यहाँ यक्स र वाइ हेर न, यो यक्स र यति हामीले मल्टिप्लाई गर्नु पऱ्यो कि परेन?
यति गर्नुपर्छ sir.
X into minus sec theta minus tan theta y हो, यो मल्टिप्लाई गर्नुपर्ने छ। अब यो मल्टिप्लाई गर्दा के हुन्छ त भन्दा यक्स why multiply भयो, अनि माइनसको माइनस, अनि sec theta minus tan theta. ए यसरी त लेखेको हो मैले। अब यो यक्स वाइलाई यहाँ पछाडि लेखेको छु, त्यति त फरक।
बुझिहालेँ सर, बुझि।
ल त्यसरी नै मैले यहाँ पनि मल्टिप्लाई गरेँ अर्कोपट्टि पनि हैन। यो यतिले यक्सलाई मल्टिप्लाई गरेँ सुरुमा, त्यही भएर minus sec theta plus tan theta x y भयो यहाँ। त्यस्तै फेरि यसलाई मल्टिप्लाई गरेँ यहाँ minus sec theta plus tan theta वाइलाई, भनेपछि यो वाइ र यो why multiply गर्दा why square भयो, यहाँ why square लेखेँ। त्यस्तै sec theta plus tan theta sec theta minus tan theta, sec theta plus tan theta यहाँ छ, sec theta minus tan theta यहाँ छ। अनि यो माइनस र यो माइनसले गर्दा प्लस भएको हो, त्यही भएर मैले यहीँ प्लस लेखेको। क्लियर छ होइन? मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्न त तिमीहरूलाई आइहाल्छ, यस्तो गाह्रो छ।
Yes sir.
Yes sir.
ल त्यसो भए अब यक्स स्क्वायर भयो। अब यहाँ हेर, यहाँ पनि यक्स why, यहाँ पनि यक्स why छ, अनि यहाँ माइनस पनि छ, माइनस पनि छ। त्यसो भए कमन लिउँ, माइनस यक्स why मैले कमन लिएँ भने के बाँकी रहन्छ? यहाँ sec theta minus tan theta छ, sec theta minus tan theta. हो यो माइनस पनि मैले कमन लिएको हो, त्यही भएर यहाँ प्लस हुन्छ, अनि यहाँ कति छ? Sec theta plus tan theta. Clear छ होइन? बुझ्यौ होइन?
Yes sir.
ल
Yes.
नबुझेको छ भने भनिहाल्ने है, तिमीहरूलाई म अरू इक्जाम्पल दिएर पनि बुझाउन सक्छु। अब हजुर
सर यो सेक थिटा कहाँदेखि आयो तब सर? दुईवटा सेक थिटा त आयो, एउटा अझै छ नि sir, sec theta plus tan theta.
यो
हो सर, हो सर,
यो र यो यहाँ हेर, यहाँ यसले यसलाई मल्टिप्लाई गर्दा आएको हो क्या, भर्खर तिमीलाई म देखाउँछु। Minus sec theta tan theta वाइले minus sec theta minus tan theta वाइलाई हो, यसलाई मल्टिप्लाई गर्दा त कति हुन्छ? यो माइनस र यो माइनस मल्टिप्लाई गरेँ मैले यहाँ, यी प्लस साइन यहाँ लेखेको छु।
प्लस आयो सर।
ल ठिक छ, यो बुझ्यौ। अब sec theta minus sec theta plus tan theta र sec theta minus tan theta multiply गरेँ, मैले यहाँ लेखेको छु sec theta plus tan theta sec theta minus tan theta, यो पनि क्लियर भयो। अनि वाइ र why multiply गरेँ यहाँ, त्यही भएर लेखेँ why square. ठिक छ?
ठिक छ सर।
ल अब यो sec theta minus tan theta र sec theta plus tan theta र sec theta minus tan theta multiply गर्दा के हुन्छ? Sec theta minus tan theta र sec theta plus tan theta multiply गर्दा के हुन्छ भन त? A minus b into a plus b फर्मुलामा मिलिरहेको छ यो।
A minus, yes sir.
यसलाई ए यसलाई बी मान भने यो पनि ए हुन्छ, यो पनि बी हुन्छ, भनेपछि a minus b into a plus b भन्ने फर्मुला मिलिरहेको छ।
Yes sir.
यसको फर्मुला के हो? के को फर्मुला हो यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। त्यही भएर
हो।
Sec theta square minus.
sec थिटाको square भने minus tan square theta हो।
Tan square theta.
त्यसो भए म यहाँ डिरेक्टली लेख्छु plus sec square theta minus tan square theta y square, y र y multiply गर्दा y square is equal to 0। कुरा बुझ्यौ?
Yes sir.
ल, or x square minus x y। अब यो ब्राकेट खोल्यो भने के हुन्छ तिमीहरूको? हेर, माइनस टेन थिटा र प्लस टेन थिटा के भयो? क्यान्सल भयो, हो कि होइन?
Yes sir.
Sec theta plus sec theta भनेको टु सेक थिटा भयो। यो सेक थिटा र यो सेक थिटा जोड्दाखेरि टु सेक थिटा भयो। Plus sec square theta minus tan square थिटाको formula कति हुन्छ? भ्यालु कति हुन्छ? वान हुन्छ। Sine square theta plus cos square theta is equal to 1, sec square theta minus tan square theta is equal to 1, cosec square theta minus cot square theta is equal to 1। हो, यो फर्मुला तिमीहरूले पढेको छौ ट्रिग्नोमेट्रीमा। त्यही भएर sec square theta minus tan square theta भनेको वान हुन्छ। 1 into y square is equal to 0। कुरा बुझ्यौ?
Yes sir.
ल, अब यसलाई मिलाएर लेखौँ। Therefore x square minus 2 sec theta x y plus y square is equal to 0। यो चाहिँ के भयो? एन्सर भयो, is required single equation. कुरा बुझ्यौ? हेर, हामीलाई दुईटा इक्वेसन दिएको थियो सुरुमा, x is equal to sec theta plus tan theta y, x is equal to sec theta minus tan theta y। हो, यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन के रहेछ? यहाँ हामीले निकाल्यौँ x square minus 2 sec theta x y plus y square is equal to 0 भनेर। कुरा क्लियर भयो?
Yes sir.
एउटा कुरा सर, यसमा सर यो कोअर्डिनेट ज्योमेट्री पढ्दा सर ट्रिग्नोमेट्रीको फर्मुलाहरू याद राख्नु जरुरी छ नि?
जरुरी छ नि, जरुरी छ, किनकि के अरे कोअर्डिनेट ज्योमेट्रीमा भन्दा ट्रिग्नोमेट्री युज भइरहेको छ। अब यहाँ आएर sec theta sec square theta minus tan square थिटाको formula थाहा भएन भने त हामीलाई गर्नै सकिन थियौँ, यो हामी त्यत्तिकै छोडिदिन्थ्यौँ। अब फर्मुला थाहा भएपछि मात्रै हामीले गर्न सक्छौँ। ठिक छ?
सर।
ल, अब हामीले के गर्यौँ भन्दाखेरि यहाँ अहिले दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन हामीले निकाल्यौँ। अब हामी के गर्छौँ, एउटा सिङ्गल इक्वेसन दिएर त्यसलाई चाहिँ टुक्र्याएर गर्छौँ। जस्तो क्वेसन लेख, find separate equations of pair of lines represented by x square plus 3xy plus 2y square plus 2x plus 4y is equals to 0। ल, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने, हामीलाई क्वेसनमा के भनेको छ? यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हामीलाई निकाल्नु भनेको छ। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हामीले निकालौँ है त। अब यसको लागि चाहिँ हेर प्र्याक्टिस चाहिन्छ यो, किनकि यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ। X square plus 3xy plus 2y square plus 2x plus 4y is equal to 0 छ।
सर, तपाईँले भन्नुभएको थियो डाइरेक्ट फर्ममा निकाल्न योलाई तब सर।
हजुर,
तपाईँले भन्नुभएको थियो नि योलाई डाइरेक्ट एउटा फर्मुलामा निकाल्न।
अब यसलाई त डाइरेक्ट फर्मुलामा हामीले मिलाउन सक्दैनौँ नि त। Ax square plus 2hxy plus by square यो फर्ममा मिलाउन सक्छौँ त यसलाई?
होइन सर।
सक्दिनौँ। त्यही भएर अब यसलाई हामीले अर्कै तरिकाले मिलाउनु पर्यो, जसरी पनि मिलाउन सक्नु पर्यो, तिमीले जसरी मिलाउँदा पनि हुन्छ। ल हेरौँ है, म के गर्छु भन्दा यति x square plus 3xy plus 2y square यसलाई म सिम्प्लिफिकेसन गर्छु। मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 2 हुनु पर्यो हैन, र जोड्दा कति हुनु पर्यो? 3 हुनु पर्यो। एक्स स्क्वायरको कोएफिसिएन्ट 1 छ, वाइ स्क्वायरको कोएफिसिएन्ट 2 छ। त्यसो भए हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो कि त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 2 हुनु पर्यो। र त्यो दुईटा नम्बर जोड्दा कति हुनु पर्यो? हेर यहाँ कति छ? +3 छ। भनेपछि त्यो दुईटा नम्बर जोड्दा 3 हुनु पर्यो। भनेपछि के के होला त्यो
2 1 जा 2 2 sir 3।
एउटा नम्बर +2, अर्को नम्बर +1। हेर त यो दुईटा नम्बर मैले मल्टिप्लाई गरेँ भने 2 हुन्छ, यो दुईटा नम्बर जोड्यो भने कति हुन्छ? 3 हुन्छ। भनेपछि हाम्रो दुईटा नम्बर के के रहेछ? एउटा +2 अर्को +1 हो कि होइन?
Yes sir.
Yes sir.
हो। त्यसो भए अब यहाँ x square plus 2xy plus xy अनि plus 2y square as it is plus 2x plus 4y equal to 0। ल और यो दुईटामा के कुरा कमन छ? कमन ल्याऊ। के कमन छ?
X Y.
X X छ सर।
एक्स कमन छ। हो, एक्स कमन आयो। भनेपछि अब के बाँकी रह्यो? यक्स प्लस 2y बाँकी रह्यो। त्यस्तै यो दुईटा इक्वेसनमा
why common छ सर।
प्लस why common लिए, यहाँ पनि आयो x plus 2y plus. अब यो दुईटा इक्वेसनमा के कमन छ?
कोमन सर 2 छ कमन सर।
2 कमन छ, x plus 2y equals to 0। अब हेर यो तिनटै इक्वेसनमा हेर त, यो तिनवटा टर्ममा यहाँ पनि यक्स प्लस 2y छ, यहाँ पनि यक्स प्लस 2y छ, यहाँ पनि यक्स प्लस 2y छ। त्यसो भए हामीले यक्स प्लस 2y common लिन मिल्यो?
मिल्छ सर।
मिल्यो। के बाँकी रह्यो? यहाँ के छ? यहाँ यक्स बाँकी रह्यो, यहाँ प्लस why बाँकी रह्यो, यहाँ प्लस 2 बाँकी रह्यो।
यहाँ 2 बाँकी
माइक अफ गर त।
Oh sorry.
ल भनेपछि हेर त हाम्रो दुईटा इक्वेसन आयो कि आएन? एउटा x plus 2y equal to 0, अर्को x plus y plus 2 equal to 0।
आयो sir.
यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले हजुर
सर एउटा क्वेसन छ सर। अब सर यस्तो गर्दा त सर राम्रै छ सर, यस्तो गर्दामा त निक्लिहाल्छ सर। यस्तै गर्ने अझै इक्वेसनहरू आउँछ तब सर।
यस्तै गर्ने। अब यस्तो गर्न मिलेन भने पनि अर्को तरिका पनि छ, त्यस्तो खालको क्वेसन पनि हामी गर्छौँ।
सर यो राम्रै तरिका छ सर, यो त सबैभन्दा आसान तरिका थियो।
चिन्ता हो, सबैभन्दा आसान तरिका थियो, तर यस्तो तरिकाले सबै इक्वेसनलाई निकाल्न सकिँदैन। यस्तो तरिकाले गर्नलाई सबै इक्वेसनलाई गर्न मिल्दैन, किनकि सबै इक्वेसन फ्याक्टराइज हुँदैन। त्यही भएर हामीले अर्को तरिकाले गर्नुपर्ने हुन्छ। अर्को तरिका पनि छ, त्यो पनि हामी गर्छौँ। ठिक छ। ल अब अर्को इक्वेसन लेखाले, find separate equations represented by equation represented by, यहाँ इक्वेसनको अब एउटा इक्वेसन लेख्छु, y square plus 2xy sec theta plus x square is equal to 0। ल अब हामीलाई यो इक्वेसन दिएको छ। अब यसले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन के हो त्यो हामीले निकाल्नु पर्ने हुन्छ। ठिक छ, निकाल्नु। अब हेर, अब यो इक्वेसनलाई तिमीहरूले म फ्याक्टराइज गर्छु भनेर गर्यो भने मिल्दैन। ठिक छ, यदि केही कथन फ्याक्टराइज गर्न मिल्यो भने त्यो ठिक छ, ओके डन। यसलाई हेरौँ न त एकचोटि, ल फ्याक्टराइज गरेर मिल्छ कि मिल्दैन, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, हेरौँ ल।
ल सर।
मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 1 हुनु पर्यो। यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। मल्टिप्लाई गर्दा 1 हुनु पर्यो, जोड्दाखेरि कति हुनु पर्यो? 2 हुनु पर्यो।
2 हुनु पर्यो।
त्यसो भए एउटा नम्बर +1, अर्को नम्बर पनि +1। ल मैले दुईवटा नम्बर लिएँ, +1 +1।
अब दुईटा नम्बर प्लस वान प्लस वान लिए भने हेरौँ, y square plus x y sec theta plus x y sec theta plus x square is equal to 0 गरेँ। ठिक छ?
Yes sir.
म अहिले फ्याक्टराइज तरिका गर्दैछु, हेर है, मिल्छ कि मिल्दैन हामी यहाँबाट थाहा पाइहाल्छौँ। यो दुइटामा के कमन छ भन?
दुईटामा सर, यो दुईटामा सर why छ सर।
Why common छ, y plus x sec theta. यो दुइटामा के कमन छ?
एक्स कमन छ सर।
एक्स कमन छ, y sec theta plus x, y plus x sec theta plus x. अब यसलाई मैले x plus y sec theta लेख्न मिल्छ। ल भनौँ मलाई, यो दुईटा इक्वेसनमा के कुरा कमन छ?
यो दुईवटाको इक्वेसनमा सर कमन कुरा छैन सर कमन।
हो, कमनै छैन। अब कमन छैन भने त हामीले यहाँबाट लाइनको इक्वेसन निकाल्न मिलेन, हो कि होइन?
Yes sir.
यस सर, लाइनको इक्वेसन निकाल्नुको लागि सर कमन हुनुपर्छ सर।
हो। त्यसो भए अब कमन नै लिन मिल्दैन भने लाइनको इक्वेसन आउँदैन। त्यसो भए यो तरिकाले यो मिल्दैन भन्ने कुरा हामीले थाहा पायौँ। कुरा बुझ्यौ?
यस सर।
हो। अब यसको लागि अर्को तरिका छ।
Yes sir.
अर्को तरिका चाहिँ के हो भन्दाखेरि मास्टर तरिका हो। मास्टर फर्मुला भन्छौ नि तिमीहरूले, हो मास्टर तरिका हो। हेर, यो इक्वेसन मैले यहाँ लेखेँ, इक्वेसन 1। अब हेर, तिमीहरूलाई एउटा इक्वेसन थाहा छ नि, AY square plus BY plus C equal to 0। यो कुन इक्वेसन हो? यो क्वाड्रेटिक इक्वेसन हो। कुन इक्वेसन हो रे?
Quadratic equation.
Quadratic equation. Y, यो चाहिँ वाई भन्ने भेरिएबलमा क्वाड्रेटिक छ। हेर, यहाँ यो कन्स्ट्यान्टमा यहाँ वाई को पावर कति छ? 0 छ। वाई को पावर 0 भनेको 1, त्यही भएर सी इन्टु वाई को पावर 0 गर्दा सी मात्रै भयो। यहाँ वाई को पावर 1 छ, यहाँ वाई को पावर 2 छ, भनेपछि यो के हो? वाई भन्ने भेरिएबलमा यो इक्वेसन के छ? क्वाड्रेटिक छ। त्यसो भए कुनै पनि क्वाड्रेटिक इक्वेसनमा हामीले एउटा फर्मुला पढेको छौँ, हेर, वाई भनेको के हुन्छ भन्दा plus minus b, A sorry plus minus b होइन है, minus b plus minus root under b square minus 4ac by 2a। यो फर्मुला तिमीहरूले याद छ?
छैन सर।
यो फर्मुला याद गर्नु पर्यो। यो फर्मुला तिमीहरूले 9 क्लासमा पढेको थियो होला सायद, 8 क्लासमा, 9 क्लासमा। कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई यदि हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई हामीले सल्भ गर्नु छ भने यो फर्मुला लगाएर हामीले सल्भ गर्न सक्छौँ।
9 class.
त्यही भएर अब यहाँ हेर, comparing equation 1 with ay square plus by plus c is equal to 0, योसँग compare गर्यो भने ए को भ्यालु कति आउँछ?
ए को भ्याल्यु 1 सर।
1। बी को भ्यालु कति आउँछ?
1 सर।
बी को भ्यालु
बी को भ्यालु सर 1 नै।
यसरी हेर न, यहाँ बी भनेको के को कोएफिसिएन्ट हो? वाई को कोएफिसिएन्ट हो कि होइन?
Yes sir.
अब यहाँ वाई को कोएफिसिएन्ट के छ हेर त, 2x sec theta,
Yes sir, 2x। Yes sir, 2x।
2x sec theta, sec theta पनि त छ। कुरा बुझेनौ? यहाँ हेर त, यहाँ
बुझेँ सर, बुझिहालेँ सर, बुझिहालेँ।
2xy sec theta छ, यो भनेको 2x sec theta y भनेपछि y को कोएफिसिएन्ट कति भयो? 2x sec theta भयो, हो कि होइन? मनिष राजले बुझ्यौ? मनिष राज?
Yes sir, yes sir.
ल,
बुझिरहेको।
अब c को भ्यालु कति हुन्छ भन?
सर सी को भ्यालु सर, सी को सर भ्यालु 1 हुन्छ सर।
सी को भ्यालु कति हुन्छ? हजुर,
1 को।
कसरी 1?
जिरो हुन्छ सर।
यहाँ सी छ, यहाँ सी छ, यहाँ सीको ठाउँमा के छ?
X square.
हो, त्यही भएर सीको भ्यालु कति हुन्छ? एक्स स्क्वायर हुन्छ। कुरा बुझ्यौ?
Yes sir.
हामीले Compare गर्दैछौँ।
Yes.
त्यही भएर अब ए बी र सीको भ्यालु आइसकेपछि हामीलाई एउटा फर्मुला थाहा छ। यो इक्वेसन वाइमा क्वाड्रेटिक छ, किनकि यहाँ हेर वाइ स्क्वायर why, यहाँ वाइको पावर 0, वाइको पावर 1, वाइको पावर 2 भइरहेको छ। त्यही भएर वाइको फर्मुला के हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a, यो फर्मुला हुन्छ। Or y is equal to minus बीको value कति छ? 2x sec theta plus minus root under b square भनेको कति हो? 2x sec थीटाको whole square minus 4ac, 4 into ए को भ्यालु छ 1, सी को भ्यालु छ x square divided by 2a, 2 into ए को भ्यालु छ 1। कुरा बुझ्यौ? क्लियर छ एकदम?
सर.
ल,
Yes sir.
केही छ भने भन है। यो हाम्रो सल्भ गर्ने तरिका हो। Minus 2x sec theta plus minus root over 2को square 4, यक्सको square x square, sec थीटाको square sec square theta minus 4 into 1 into x square भनेको 4x square divided by 2 1 जा 2। ल, y is equal to minus 2x sec theta plus minus, अब यहाँ तिमीहरूले 4x square common लिन मिल्यो, 4x square common लियो भने sec square theta minus 1। कुरा बुझ्यौ?
Yes sir.
बुझेनौ भने भनिहाल है, काहीँ केही कुरामा कन्फ्युजन छ भने तिमीहरूले भन्न सक्छौ एकदम प्रष्ट तरिका।
बुझिहालेँ।
सानोभन्दा सानो कुरा पनि सोधा, फेरि पछि कन्फ्युजन हुन्छ। Y equal to minus 2x sec theta plus minus, अब हेर 4 भनेको 2 को स्क्वायर हो, यक्सको स्क्वायर छ, यो भनेको 2x को square sec square theta minus 1। अनि मैले यसरी रुट ओभर लेख्न मिल्छ? मिल्छ कि मिल्दैन?
सर मिल्छ सर।
ल, माइनस 2x sec theta, अब 2x को होल स्क्वायर छ, त्यही भएर यहाँ 2x बाहिर आयो, root under sec square theta minus 1 भनेको के को फर्मुला हो? Sec square theta minus tan square theta equal to 1 भन्ने फर्मुला थाहा छ तिमीहरूलाई। त्यसो भए sec Square, अब यो 1लाई त ल्याउँदा माइनस 1 हुन्छ, is equal to यो माइनस टेन स्क्वायर थिटालाई उता लग्दाखेरि प्लस टेन स्क्वायर थिटा हुने रहेछ।
Yes sir. Tan square theta.
त्यसो भए sec square theta minus 1 भनेको के को फर्मुला हो? टेन स्क्वायर थिटाको Formula हो।
Tan square theta.
त्यही भएर यहाँ लेख्नु पर्यो तिमीहरूले टेन स्क्वायर थिटा। ल, त्यसो भए अब डिभाइडेड बाई 2 त छँदैछ, or y is equal to minus 2x sec theta plus minus 2x, अब tan square theta छ, रुटभित्र tan square theta छ भनेपछि के हुन्छ? tan theta बाहिर आउँछ, हो कि होइन? डिभाइडेड बाई 2। ल, y is equal to, अब म के गर्छु भन्दा 2 कमन लिन्छु। 2 कमन लिएँ भने x sec theta plus minus x tan theta divided by 2 हुन्छ। यो 2 र यो 2 मैले काट्न मिलो। y को भ्यालु के आयो हेर, x sec theta plus minus x tan theta। भनेपछि एकचोटि म पोजिटिभ लिन्छु, टेकिङ पोजिटिभ, अनि अर्कोचोटि म नेगेटिभ लिन्छु, टेकिङ नेगेटिभ। पोजिटिभ लिँदाखेरि y is equal to x sec theta plus x tan theta हुन्छ, और y is equal to x मैले कमन लिएँ भने sec theta plus tan theta हुने रहेछ। भन्नुको मतलब मैले y लाई उता लगेँ भने के हुन्छ? यहाँ 0 हुन्छ। X sec theta plus tan theta, y उता जाँदाखेरि माइनस y भयो। Therefore x sec theta plus tan theta minus y is equal to 0 हो। यो एउटा हाम्रो इक्वेसन भयो। त्यस्तै नेगेटिभ साइन लिँदाखेरि y is equal to x sec theta minus x tan theta हुन्छ, और y is equal to x common लियो भने sec theta minus tan theta और 0 equals x sec theta minus tan theta, y लाई मैले यता ल्याउँदाखेरि माइनस y भयो, therefore x sec theta minus tan theta minus y is equals to 0 हो। यो अर्को इक्वेसन भयो which are required separate equations। यहाँ अब हामीलाई यो जुन इक्वेसन दिएको थियो y square plus 2xy sec theta plus x square is equal to 0, यो जुन एउटा इक्वेसनलाई हामीले सेपरेट गर्दाखेरि दुईटा इक्वेसन के के आउने रहेछ, x sec theta plus tan theta minus y is equal to 0 र x sec theta minus tan theta minus y is equal to 0 हो कि होइन?
Yes sir.
कुरा बुझ्यौ नि होइन?
यस सर, बुझिहालेँ।
ल ठिक छ। हो, अब यसरी हामीले अरू क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ होइन। कुनै एउटा इक्वेसन दिएको छ भने त्यसलाई छुट्याएर अरू इक्वेसन पनि हामीले निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ तिमीहरूलाई म यहाँ बुझाउन खोजिरहेको छु। तर अब यसको लागि धेरै प्र्याक्टिस चाहिन्छ है। जस्तो तिमीहरूलाई म अर्को एउटा क्वेसन दिन्छु, हेर, 9x square minus 24xy plus 16y square equal to 0 छ। यसको सेपरेट इक्वेसनहरू निकाल तिमी भन्दा अब हेर हामीले निकाल्न सक्छौँ। यो तिनटैमा के कुरा कमन छ? 2 3 केही पनि कमन छैन। त्यसो भए अब यहाँ हेरौँ, मल्टिप्लाई गर्दा हेर 9 र 16 मल्टिप्लाई गर, 9 र 16 मल्टिप्लाई गर्दा कति हुन्छ भन त? 16 9 छ 144 हुन्छ, 16 9 छ 144 हुन्छ। भनेपछि हामीले दुईवटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो, त्यो मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 144 हुनु पर्यो। त्यस्तै त्यही दुईवटा नम्बर एड गर्दा कति हुनु पर्यो? -24 हुनु पर्यो। ल मल्टिप्लाई गर्दा चाहिँ 144 र जोड्दाखेरि चाहिँ -24 हुने दुईवटा नम्बरहरू के के हुन् त? के के हुन् भन त? के के होलान्? -12 र -12 हो कि होइन? -12 र -12, -12 र -12 मल्टिप्लाई गर 144 हुन्छ।
यस सर,
-12 र -12 जोड कति हुन्छ? -24 हुन्छ। कुरा बुझ्यौ?
Yes sir.
भनेपछि हाम्रो दुईवटा नम्बर -12 -12 रहेछ। अब मैले यो कसरी थाहा पाएँ भन्दाखेरि मसँग त मैले त धेरै प्र्याक्टिस गरेको थिएँ, तिमीहरूले पनि प्र्याक्टिस गर्नुपर्छ।
Sir practice गर्छु सर, हामीहरू प्र्याक्टिस।
बुझिहालेँ म
प्र्याक्टिस नगरी थाहा पाइँदैन है यस्तो कुराहरू। ल
सर।
अब 9x square minus 24 x वाइलाई के लेख्न मिल्यो? -12xy -12xy plus 16y square equals to 0। और अब यो दुईटामा के कुरा कमन छ? कमन ल्याऊ। के कमन छ?
सर एक्स
एक्स मात्रै कमन छ, अरू केही?
एक्स अझै।
3 पनि कमन छ।
एक्स नै
यस सर,
9लाई पनि 3ले डिभाइड जान्छ, 12लाई पनि 3ले डिभाइड जान्छ, त्यही भएर 3 पनि कमन छ। त्यसो भए कति बाँकी रह्यो हेर, 9x स्क्वायरलाई 3xले डिभाइड गर्यो भने यहाँ 3x बाँकी रह्यो, माइनस यहाँ 4 बाँकी रह्यो, 4y बाँकी रह्यो। ठिक छ? यो गरेको बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
बुझिहालेँ।
बुझेको छैनौ भने पनि एउटा बच्चा तरिका छ है थाहा पाउने। माइनस अब यहाँ दुईटामा के कमन छ भन?
3 छ सर, अनि वाइ
वाइ छ, 3 कि 4?
4 छ, 4 4।
4 सर।
यस 4 छ। त्यही भएर यहाँ अब कति बाँकी रह्यो? 3x बाँकी रह्यो, अनि यहाँ माइनस हुन्छ, 4y बाँकी रह्यो, is equals to 0। Clear छ?
Yes sir.
कमन लिएको बुझेनौ भने पनि भन है, म बुझाउन सक्छु है, एकदम बच्चा तरिकाबाट।
बुझिहालेँ।
ल, अब यो दुईटामा के कमन छ?
3x।
3x minus 4y।
4y।
भनेपछि अब अर्को के बाँकी रह्यो? यहाँ पनि 3x छ।
3x minus
minus
Equal to
भनेपछि हाम्रो दुईटा सेपरेट इक्वेसनहरू के के आएछ?
3x minus 4y और equation number 2 और 3x minus 4y।
3x square minus
हो, दुईटै इक्वेसन सेम छ। यो इक्वेसन 1 मान, यो इक्वेसन 2 मान। हो, यो दुईटै के हो? हाम्रो एन्सर हो, which are required separate equations। हेर, तिमीहरूले यसरी सिम्प्लिफिकेसन गर्न सक्यो भने सिम्प्लिफिकेसन गरेर गर्नु, नत्र भने यसलाई क्वाड्रेटिक इक्वेसन बनाएर गर्दा पनि हुन्छ। जस्तो यही क्वेसनमा हेर है, अब तिमीहरूलाई यसरी सिम्प्लिफाई गर्न आएन भने 9x square minus 24xy plus 16y square equal to 0 छ। अब यसलाई हामीले क्वाड्रेटिक इक्वेसन बनाउनु पर्यो। अब जसरी पनि बनाउन सक्छौ, यक्स स्क्वायरमा क्वाड्रेटिक पनि बनाउन सक्छौ, वाइ स्क्वायरमा क्वाड्रेटिक पनि बनाउन सक्छौ। त्यसो भए अब हेर, यसलाई मैले कम्पेयर गरेँ केसँग भन्दाखेरि comparing 1 with equation 1 with ax square plus bx plus c equal to 0 सँग कम्पेयर गरेँ। अघि मैले ay square plus by plus सीसँग compare गरेको थिएँ, अहिले ax square plus bx plus सीसँग compare गरेँ। यो क्वाड्रेटिक इक्वेसन हो, किनकि यहाँ हेर यक्सको पावर यहाँ 0 छ, यहाँ यक्सको पावर 1 छ, यहाँ यक्सको पावर 2 छ, होइन? यक्सको पावर चाहिँ बढ्दै गएको छ र सबैभन्दा ठुलो पावर यक्स स्क्वायर छ। हो, यस्तो खालको इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। क्वाड्रेटिक इक्वेसनमा अब यो यक्समा क्वाड्रेटिक भएको हुनाले यक्सको भ्यालु के हुन्छ? फर्मुला त त्यही हो, minus b plus minus root under b square minus 4ac by 2a। अब तिमीहरूले यहाँ ए बी र सीको भ्यालु निकाल्नु पर्यो। अब ए बी र सीको भ्यालु कसरी निकाल्ने तिमीहरूलाई थाहा छँदैछ। यक्स स्क्वायरको कोएफिसिएन्ट यहाँ ए हो, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट 9 हो, भनेपछि ए को भ्यालु कति आयो? 9।
9।
त्यस्तै यक्सको कोएफिसिएन्ट यहाँ बी हो भने यहाँ यक्सको कोएफिसिएन्ट कति हो? Minus 24y, minus 24y।
Minus 4। Yes sir, माथिको क्वेसन छ सर।
माइनस बी भनेको कति हुने रहेछ? माइनस 24y हुने रहेछ। अनि सी भनेको कति हुन्छ त्यसो भए?
16।
16।
फेरि 16 भने,
प्लस माइनस माइनस 16।
फेरि 16 भने।
हो।
यहाँ सी छ हेर, यहाँ कति छ? 16y square छ, त्यही भएर सीको Value
ए यस सर।
Yes sir, 6।
16y square. Compare गरेर आउँदैन, कम्पेयर गर न ठ्याक्कै। यक्स स्क्वायरको कोएफिसिएन्ट हेर, त्यसपछि यक्सको कोएफिसिएन्ट हेर, त्यसपछि बाँकी रहेको टर्म हेर। बाँकी रहेको टर्म यहाँ सी छ, उता 16y square छ। भनेपछि तिमीहरूले यहाँ भ्यालु हालेर पनि निकाल्न सक्छौ, एन्सर आउँछ सेम। तर यो अलि लम्बे तान तरिका हो, लामो तरिका हो। यो फर्मुला कतिखेर हाल्ने? जतिखेर तिमीहरूले फ्याक्टराइजेसन गर्न सक्दैनौ त्यतिखेर मात्रै यो फर्मुला हाल्ने, नत्र भने यी मैले यहाँ अगाडि नर्मल फ्याक्टराइजेसन गरेको तरिका छ त्यो तरिकाले गर्ने हो। ठिक छ?
ठिक छ सर।
Yes sir.
ल, यो चाहिँ अब तिमीहरू आफै ट्राई गर। बीको ठाउँमा -24y हाल, सीको ठाउँमा 16y square हाल, ए को ठाउँमा 9 हाल, ठ्याक्कै यही इक्वेसन 1 र इक्वेसन 2 नै आउँछ। पछि तिमीहरूले taking positive sign taking negative sign गरेर गऱ्यौ भने ठ्याक्कै यही आउँछ। ल, मैले मेटाइदिएँ। अझै एउटा क्वेसन गरौँ। मैले तिमीहरूलाई अहिलेसम्म सेपरेट इक्वेसन निकाल्ने मात्रै सिकाइरहेको छु। दुई लाइनहरू पर्पेन्डिकुलर भयो भने के हुन्छ त्यो क्वेसन गराएको छैन, प्यारल हुन्छ भने के हुन्छ त्यो गराएको छैन, एङ्गल निकाल्ने इक्वेसन त्यो गराएको छैन। त्यो तिनवटा क्वेसनहरू त बाँकी नै छ, अझै गरौँ अझै सेपरेट इक्वेसन होइन, प्र्याक्टिस हुन्छ तिमीहरूलाई नै। अब अर्को फोरमा छ y square sine square theta minus 2xy plus x square 1 plus cos square theta is equal to 0 होइन। अब यो पनि हेर त तिमीहरूको हाम्रो by square plus 2hxy plus ax स्क्वायरको फर्ममा मिलेको छ कि छैन? छ नि। ए को भ्यालु यहाँ 1 plus cos square theta छ, 2h को भ्यालु यहाँ -2 छ, बी को भ्यालु यहाँ साइन स्क्वायर थिटा छ।
Yes sir.
भनेपछि यसले पनि दुईवटा इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेको छ। अब हामीलाई क्वेसनमा के भनेको छ? यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसनहरू के के हो निकाल भनेको छ। अब हामीले निकाल्नु पर्यो। अब तिमीहरूलाई थाहा छँदैछ, हेर दुईटा तरिका, एउटा सिम्प्लिफिकेसन गर्ने तरिका, अर्को डाइरेक्ट क्वाड्रेटिकवाला फर्मुला आउने तरिका। अब सिम्प्लिफिकेसन गर्न आउँछ भने सिम्प्लिफिकेसन गर्ने, नत्र भने डाइरेक्ट क्वाड्रेटिकको फर्मुला हाल्ने। ठिक छ। ल अब यसलाई हेर, सिम्प्लिफिकेसन गर्न सकिन्छ कि सकिँदैन हामी हेरौँ है। फ्याक्टराइजेसन गर्न सकिन्छ कि सकिँदैन। मल्टिप्लाई गर्दा कति हुनु पर्यो? यहाँ वाइ स्क्वायरको कोफिसियन्ट साइन स्क्वायर थिटा छ, यहाँ वाइ स्क्वायरको coefficient 1 plus cos square theta छ। भनेपछि अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ भनेर कसरी थाहा पाउने? थाहा पाउन मिल्यो?
होइन सर।
मिलेन, थाहा पाउन मिलेन। ओ अब यस्तो केसमा हामीले अरू अरू तरिकाले पनि यसलाई मिलाउन सक्छौँ। यसको लागि के चाहिन्छ? मैले तिमीहरूलाई अघि नै भने प्र्याक्टिस चाहिन्छ। तिमीहरूले जति धेरै क्वेसन प्र्याक्टिस गर्यौ त्यति नै तिमीहरूलाई थाहा हुन्छ, नत्र थाहा हुँदैन। अब म हेर यसलाई सिम्प्लिफिकेसन गरेर गर्न सिकाउँछु। यसलाई तिमीहरूले क्वाड्रेटिकमा हालेर निकाल्न त तिमीहरू आफै पनि सकिहाल्छौ। अब सिम्प्लिफिकेसन चाहिँ तिमीहरू अलिक गरेर आउन्न, म सिकाउँछु। वाइ स्क्वायर छ, साइन स्क्वायर थिटालाई मैले के लेख्न मिल्छ? 1 माइनस कस स्क्वायर थिटा लेख्न मिल्छ, मिल्छ?
Yes sir.
यो फर्मुला छ sine square theta plus cos square theta equal to 1। यहाँबाट साइन स्क्वायर थिटाको फर्मुला कति आउँछ? 1 माइनस कस स्क्वायर थिटा आउँछ। ल माइनस 2xy same. अब मैले यक्स स्क्वायरले मल्टिप्लाई गरेँ, x square plus x square cos square theta equal to 0। यहाँसम्म क्लियर?
Yes sir.
काहीँ केही कन्फ्युजन छ भने भनिहाल।
सर।
ल
सर, उता ट्यान स्क्वायर थिटा हुँदैन सर?
ट्यान स्क्वायर थिटा कहाँ
1 प्लस कस स्क्वायर थिटामा सर।
होइन त।
हुन्छ होला हेर है, इक्वल टु 1 छ। 1 प्लस कस स्क्वायर थिटाको फर्मुला के हो? यो प्लस कस स्क्वायर थिटा उता जाँदा माइनस हुन्छ। 1 माइनस कस स्क्वायर थिटा भनेको पो साइन स्क्वायर थिटा हो। 1 प्लस कस स्क्वायर थिटा भनेको कति हो त? त्यो त हामीलाई थाहा छैन। थाहा छ त? 1 प्लस कस स्क्वायर थिटा हामीले बनाउनै सक्दैनौँ क्या, त्यही भएर त्यसको फर्मुला छैन, त्यही भएर मैले ब्राकेट खोलेको।
Yes sir.
ठिक छ। र कहिलेकाहीँ के हुन्छ भने नि, यदि फर्मुलामा मिलिरहेको छ भने पनि फर्मुला नहाल्दाखेरि मिल्न सक्छ क्या। यहाँ मैले फ्याक्टराइजेसन गरिरहेको छु, जरुरी छैन कि मैले फर्मुला हाल्नै पर्छ, हामीलाई हाल्न चोइस हो, नहाल्न पनि मिल्छ। तर अब नहालिकन नमिल्न पनि त सक्छ नि त, अथवा हालेर नमिल्न पनि सक्छ। जुन तरिकाले मिल्छ त्यो तरिका हामीले गर्ने हो। अब कुन तरिकाले मिल्छ भन्ने कुरा कसरी थाहा पाउने भनिसके प्र्याक्टिसबाट हो। ल अब यहाँ फेरि मल्टिप्लाई गर, वाइ स्क्वायरले 1लाई मल्टिप्लाई गर्यो भने वाइ स्क्वायर माइनस वाइ स्क्वायरले कस स्क्वायर थिटालाई मल्टिप्लाई गर्यो भने y square cos square theta minus 2xy plus x square plus x square cos square theta. ठिक छ। अब हेर यो कस स्क्वायर, यहाँ पनि कस स्क्वायर थिटा छ, यहाँ पनि कस स्क्वायर थिटा छ, भनेपछि यो दुइटैलाई हामी एकै ठाउँमा ल्याउँ है। ल यहाँ हेर, यहाँ छ यक्स स्क्वायर, मैले सुरुमा लेखेँ यक्स स्क्वायर, त्यसपछि यहाँ छ माइनस 2xy, minus 2xy, यहाँ छ plus y square, plus y square, यहाँ छ x square cos square theta, x square cos square theta, र अन्तिममा यहाँ छ minus y square cos square theta, minus y square cos square theta equal to 0। ठिक छ, यहाँसम्म बुझ्यो होइन तिमीहरूले?
Yes sir.
अब त सकिहाल्यो नि।
Yes sir.
यो के को फर्मुला हो?
S A minus बीको whole स्क्वायरको।
यस, यक्स माइनस वाई को होल स्क्वायरको फर्मुला हो, x square minus 2xy plus y square.
होल स्क्वायरको formula.
ठिक छ। प्लस अब यो दुईटामा के कमन छ?
Cos theta sir.
Cos theta.
Cos square theta common छ,
Cos square.
भनेपछि यहाँ हुने भयो x square minus y square is equal to 0। ठिक छ।
सर.
ल or a minus b whole स्क्वायरलाई तिमीहरूले a minus b into a minus b लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ सर।
त्यही भएर मैले यसलाई x minus y x minus y लेखेँ, प्लस कस स्क्वायर थिटा यहाँ छँदैछ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिलिरहेको छ, यो x square minus y square, यो भनेको a minus b into a plus b, यो फर्मुला हाले, ठिक छ? कुरा बुझ्यौ?
एउटा कुरा सर।
भन।
सर, के भन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला नि सर एक्स माइनस why र एक्स प्लस why हुन्छ सर।
ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A minus b into a plus b। त्यसो भए यक्स स्क्वायर माइनस वाइ स्क्वायरको फर्मुला के हुन्छ? X minus y into x plus y हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यही लेखेँ मैले यहाँ, यक्स स्क्वायर माइनस वाइ स्क्वायरको ठाउँमा x minus y into x plus y। कुरा बुझ्यौ?
Yes sir.
ल, अब फेरि हेर, यो दुईटा टर्ममा के कुरा कमन छ? यो एउटा टर्म, यो अर्को टर्म, के कुरा कमन छ?
टर्ममा sir x minus y common छ।
X minus y.
ए ल, त्यसो भए अब यक्स माइनस why मैले कमन लिएँ भनेपछि यो एउटा एक्स माइनस why र ल यो एउटा एक्स माइनस why गयो। अब कति बाँकी रह्यो? यहाँ कति बाँकी रह्यो? यहाँ यक्स माइनस why बाँकी रह्यो,
X minus y plus cos square theta.
X plus y हो,
Yes sir.
यति बाँकी रह्यो। ल, अब हामीले के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्छौँ। यो पनि मेटाइदिउँ, यो पनि मेटाइदिउँ। ल, अर यक्स माइनस वाइको ठाउँमा यक्स माइनस why नै, ठिक छ। अब मल्टिप्लाई गरौँ, x 1 plus cos square theta, यो यक्स माइनस why त यहाँ छँदैछ, प्लस कस स्क्वायर थिटाले यक्सलाई मल्टिप्लाई गरौँ, यक्स कस स्क्वायर थिटा, वाइले कस स्क्वायर थिटालाई मल्टिप्लाई गरौँ, plus y cos square theta is equals to 0। के नबुझेको छ?
Sir
बुझिहालेँ सर।
हजुर हजुर,
x square theta S अथि एक्स एक्स स्क्वायर थिटाले मल्टिप्लाई गरियो वाइ स्क्वायर थिटा। सर यहाँ बुझेन सर।
यो यक्स माइनस वाइलाई मैले यहाँ यक्स माइनस why same लेखेँ, कस स्क्वायर थिटाले मैले यक्सलाई मल्टिप्लाई गरेँ यक्स कस स्क्वायर थिटा, फेरि यो कस स्क्वायर थिटाले वाइलाई मल्टिप्लाई गरेँ why cos square theta.
Yes sir, बुझिहालेँ सर।
ल ठिक छ। अब हेर, अर यक्स माइनस why, अब मैले यक्स र यक्स भएको टर्मलाई एकतिर ल्याएर लेख्दैछु, x plus x cos square theta, त्यस्तै minus y plus y cos square theta, ठिक छ, is equal to 0। यहाँसम्म के कन्फ्युजन?
छैन सर।
ल,
छैन सर।
अब यक्स माइनस why, यो दुईटा टर्मबाट के कमन छ हेर,
सर यो दुईवटा टर्म एउटा।
यक्स कमन छ,
Yes sir.
Yes sir.
X common छ भने अब के बाँकी रह्यो? 1 plus cos square theta बाँकी रह्यो।
Cos
त्यस्तै यो दुईटा टर्ममा के कमन छ?
y
Y.
Why common छ। ल मैले minus why लिएँ भने कति हुन्छ यहाँ?
minus y
1
1 cos square theta is equal to 0।
हो। ल ठिक छ होइन? यहाँसम्म क्लियर? काहीँ केही साइनमा कन्फ्युजन छ भने पनि भन्दा हुन्छ है।
सर,
हजुर,
minus y into one minus cos square theta कसरी आएछ जब माइनस why common लिइहाल्नु भयो भने प्लस हुन्छ।
यहाँबाट मैले यहाँ यति लेखेको छु है, यहाँ माइनस वान लिएँ मैले, यहाँ माइनस why थियो, माइनस why common लिएँ, यहाँ 1 बाँकी रह्यो। यो बुझ्यौ? ठिक छ, ठिक छ होइन?
Yes sir.
ल अब अर्कोमा हेर, यहाँ plus y cos square theta छ, मैले कमन लिएको के हो? माइनस why हो। भनेपछि प्लस why cos square थिटामा माइनस why common लिँदा भनेको माइनस वाइले डिभाइड गर, के बाँकी रहन्छ? वाइ वाइ कटो, माइनस कस स्क्वायर थिटा बाँकी रह्यो कि रहेन?
Yes sir.
रह्यो सर।
त्यही भएर यहाँ माइनस कस स्क्वायर थिटा। अथवा यसरी पनि हेर नि तिमी, कसरी हेर भन्दाखेरि यो माइनस why र minus cos square theta multiply गरेर त कति हुन्छ? वाइ कस स्क्वायर थिटा हुन्छ कि हुँदैन? हो, यहाँ हाम्रो वाइ कस स्क्वायर थिटा छ कि छैन?
हुन्छ।
यसरी पनि हो।
छ sir.
अब बुझ्यौ?
Yes sir.
ल अब फेरि लेखौँ, x minus y x 1 plus cos square theta minus 1 minus y 1 minus cos square थिटालाई हामीले के लेख्न मिल्छ? यो के को फर्मुला हो?
1
Sine square theta.
Sine square theta.
sine square हो। ल ए भनेपछि हाम्रो दुईटा इक्वेसन आइसक्यो है। Therefore x minus y equal to 0 एउटा यो इक्वेसन, अर्को x 1 plus cos square theta minus y sine square theta equals to 0, यो अर्को इक्वेसन। यो दुइटै लाइनको इक्वेसन हो कि होइन?
Yes sir.
किन लाइनको इक्वेसन हामीले कसरी थाहा पाउने भनेको थियौँ? कुनै पनि इक्वेसनमा यदि भेरिएबलको पावर 1 छ भने लाइनको इक्वेसन हो। यहाँ हेर, यक्सको पावर यहाँ 1 छ, वाइको पावर पनि यहाँ 1 छ हैन? त्यही भएर यो के हो? लाइनको इक्वेसन हो। सो हामीलाई दुईटा लाइनको इक्वेसन हामीले आइसकेको छ। यो हाम्रो के हो? एन्सर हो भन्ने कुरा बुझ्यौ होइन तिमीहरूले?
Yes sir.
Yes sir.
ल ठिक छ। ल अब यसरी नै तिमीहरूले अरू क्वेसनहरू आफै प्र्याक्टिस गर्नु। सेपरेट इक्वेसन कसरी निकाल्न सकिन्छ भन्ने कुरा एकदम प्र्याक्टिस गरेर मात्रै थाहा हुन्छ।
ल सर।
जबसम्म प्र्याक्टिस गर्दैनौ तबसम्म बडा गाह्रो हुन्छ।
Yes sir. Sir
अब हजुर हजुर भन।
तपाईँहरू सर आइतबारदेखि सर टुरमा गइराख्नु भएको छ सर।
हजुर हजुर, कुनै पनि एउटा इक्वेसन दिएको छ, त्यसले रिप्रेजेन्ट गर्ने दुईटा सेपरेट इक्वेसनहरू के के हो त्यो हामीले यहाँ निकाल्न सक्यौँ है। हामीले अहिलेसम्म दुई टाइपको गऱ्यौँ। के दुई टाइपको भन्दाखेरि कुनै दुईटा लाइनको इक्वेसन थियो, त्यसलाई सिङ्गल इक्वेसन कसरी बनाउने भन्दा दुईटालाई मल्टिप्लाई गर्ने, सिङ्गल इक्वेसन बनाउने, एउटा त्यो टाइपको क्वेसन गऱ्यौँ। अर्को कुन टाइपको भन्दाखेरि एउटा सिङ्गल इक्वेसन दिएको थियो, त्यसलाई दुईटा छुट्टा छुट्टै इक्वेसन कसरी बनाउने त्यो टाइपको इक्वेसन पढ्यौँ। दुई टाइपको पढ्यौँ है। ल अब अर्को टाइप पढौँ। यो कति नम्बरको क्वेसन थियो? ल सिम्पली लेख्दै मैले, ल 5 नम्बर लेख्दै। ल इफ यसो गरौँ न, prove that the lines represented by 4x square minus 12xy plus 9y square is equal to 0 are coincident. यो के को इक्वेसन हो?
कोइन्सिडेन्ट भनेको।
प्यारलल रे, प्यारलल हो रे, parallel.
Parallel, यस। कोइन्सिडेन्ट भनेको प्यारलल। म तिमीलाई क्वेसन बुझाउँछु। Equation of pair of lines 4x square minus 12xy plus 9y square equal to 0, यसलाई इक्वेसन 1 माने। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरू कोइन्सिडेन्ट छ भनेर प्रुभ गर्नुपर्ने छ। Equation 4x square minus 12xy plus 9y square ले जुन रिप्रेजेन्ट गर्ने लाइन्सहरू छ त्यो दुईटा लाइन्सहरू चाहिँ कोइन्सिडेन्ट हुन्छ भनेर प्रुभ गर्नुपर्ने, मतलब प्यारल छ भनेर प्रुभ गर्नुपर्ने छ। अब हेर, कुनै पनि दुईटा लाइन प्यारल हुन्छ भने के हुन्छ भनेको थिएँ मैले?
M1 is equal to M2 equal हुन्छ सर।
हो, M1 is equal to M2 equal हुन्छ।
ओ sorry.
हामीले दुईटा लाइन निकाल्नु पर्यो अनि त्यो दुईटा लाइनको स्लोप निकालेर यदि त्यो दुईटा लाइनको स्लोप इक्वल भयो भने त्यो के हुन्छ? प्यारल हुन्छ। यो तिमीलाई थाहा छ होइन?
Yes sir.
Yes sir.
अब हामीले यो क्वेसनमा के गर्नुपर्ने रहेछ? यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा छुट्टा छुट्टै लाइनको इक्वेसन निकाल्ने, जुन मैले अहिले भर्खर योभन्दा अगाडि सिकाएँ।
अनि त्यो दुइटै लाइनको स्लोप निकाल्ने। त्यो दुइटै लाइनको स्लोप यदि इक्वल भयो भने प्यारलल, नत्र भने प्यारलल भएन। कुरा बुझ्यौ?
Yes sir.
दुइटैले बुझ्यौ? मनिष राजले पनि?
Yes sir.
हो, तर हामी यसमा त्यसरी गर्दैनौँ। के अरे?
यो
Sir, A square equal to H हुन्छ।
हो, कुनै पनि दुईटा लाइन यदि प्यारल भयो भने के हुन्छ? H square is equal to AB हुन्छ भनेर अघि भर्खर हामीले पढेको थियौँ। प्यारलल भयो भने h square is equal to AB, perpendicular भयो भने a plus b equal to 0। त्यही भएर हामीले यो पढेको। अब यो फर्मुला लाइन भने हाम्रो एकदम सजिलो हुन्छ, एकदम छिटो हुन्छ। हेर, अब यो इक्वेसनलाई म के गर्दैछु? कम्पेयर गर्दैछु। अब ए बी र एचको भ्यालु त निकाल्नु पर्यो नि। हेर त, प्यारल हुन्छ भने के हुन्छ? H square equal to AB हुन्छ। भनेपछि एबी र एचको भ्यालु त चाहियो। अब एबी र एचको भ्यालु निकाल्न के गर्नुपर्छ? हामीले कम्पेयर गर्नुपर्छ। त्यसो भए कम्पेयरिङ गरौँ। Comparing equation 1 with ax square plus 2hxy plus by square equal to 0। योसँग compare गर्दाखेरि ए को भ्यालु कति आयो भन?
4 4 x square plus
be को भ्यालु कति आयो भन?
सर, बी को भ्यालु आयो सर 2, एकछिन सर। बी को भ्यालु आयो sir 12 xy minus 12 x.
ए यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ बी भनेको के हो?
12 x y sir 2।
वाइ स्क्वायरको कोएफिसिएन्ट हो।
सर, होइन।
Yes.
यहाँ हेर त, बी वाइ स्क्वायर छैन यहाँ। बी भनेको के हो?
यस सर, आयो।
Yes.
Y स्क्वायरको कोएफिसिएन्ट हो। यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ?
ए, 9 सर.
हो, त्यही भएर बीको भ्यालु कति हुन्छ? 9। कति सिम्पल छ। ल, अब यक्सको भ्यालु निकाल्नु पर्यो। अब हेर यहाँ, यक्स वाइको कोएफिसिएन्ट यहाँ कति छ? 2h छ, हो कि होइन?
2।
यक्स वाइको कोएफिसिएन्ट यहाँ 2h छ। यहाँ यक्स वाइको कोएफिसिएन्ट कति छ? -12 छ।
Yes sir.
Yes sir.
अनि भनेपछि 2h को भ्यालु -12 हुने रहेछ।
Yes sir.
Yes sir.
यहाँबाट एचको भ्यालु कति आउँछ? 12 बाई 2 भनेको -6 हो।
Minus 12 upon 2।
Yes sir.
हो, अब ए बी र एचको भ्यालु त आयो। त्यसो भए हामीलाई के थाहा छ हेर, if two lines are parallel
Each other,
to each other then
h square is equal to ab.
H square र एबी को भ्यालु यदि बराबरी छ भने दुईटा लाइनहरू प्यारलल हुन्छ, नत्र प्यारल हुँदैन। त्यसो भए हामीले के गर्नु पर्यो? एकचोटि एच स्क्वायरको भ्यालु निकालौँ, अर्कोचोटि एबी को भ्यालु निकालौँ।
Square
यदि दुइटैको भ्यालु इक्वल आयो भने प्यारलल, नत्र भने not parallel. त्यसो भए एच स्क्वायरको भ्यालु छ -6 को स्क्वायर भनेको कति आउँछ? 36।
माइनस
एबी को भ्यालु कति आउँछ? ए को भ्यालु 4 छ, बी को भ्यालु 9 छ। 4 9 छ 36। हेर त, एच स्क्वायरको भ्यालु पनि 36, एबी को भ्यालु पनि 36।
parallel छ sir.
त्यसो भए तिमीहरूले यहाँ लेख्न सक्छौ, since h square is equal to AB, so the lines are
Parallel.
parallel अथवा coincident.
Parallel to each other.
Proved. Prove भयो कि भएन?
भयो सर।
ल, कति सजिलो छ छैन भन त?
Yes sir, सजिलो छ सर। सर,
सजिलो।
Yes sir.
Coincident लेख्नुभयो सर, त्यहाँ म प्यारलल लेखिदिन्छु त कुनै रङ दिँदैन नि सर।
रङ त दिँदैन, तर हेर यहाँ क्वेसनमा के भनेको छ?
प्यारलल भनेको छैन, कोइन्सिडेन्ट भनेको छ।
हो, क्वेसनमा जे छ सकेसम्म त्यही लेख्दाखेरि राम्रो, त्यो चाहिँ बेस्ट हो। तिमीले यहाँ प्यारल लेख्यो भने के हुन्छ? बेटर मात्रै हुन्छ, बेस्ट हुँदैन। त्यही भएर सकेसम्म बेस्ट गर्ने कोसिस गर्ने, क्वेसनमा जे छ त्यही कुरा लेख्ने, ठिक छ?
Yes sir.
ल, अब अर्को क्वेसनमा जाउँ। अब तिमीहरूले प्रुभ त गर्न सकिहाल्छौ है, जस्तो सुकै क्वेसन दिए पनि कम्पेयर गर्ने अनि प्रुभ गर्ने।
Yes sir.
ल,
सर.
अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन, ल क्वेसन नम्बर 6।
Find the value of k if the pair of lines represented by k plus 5x square minus 5xy minus 3k minus 1 y square is equal to 0 are perpendicular। ठिक छ, एकछिन बगा है।
हेलो मनिष राज,
भन।
गुगल क्लास के हो यो?
गुगल क्लासमा म तिमीलाई त्यो लिङ्क पठाएको थिएँ।
म त के पनि बुझेन, गएँ त्योमा के पनि थिएन।
सरले अपरेट गर्नुहुन्छ नि अनि हुन्छ तिमीलाई प्रब्लमको आक्सिङ क्वेसन मतलब इजिली सल्भ हुन्छ। युट्युबमा हेर्ने नि कसरी चलाउँछ अनि हाल्छु।
कहिले हो त जान्छस् त मलाई पनि इन्भाइट गर्नु।
ओके, तिमीलाई लिङ्क भेजिदिन्छु क्या, यसमा लिङ्क हुन्छ क्या।
को सर आउँछ पढाउन त्यहाँ?
कुनै सर जस्तो सरले खेमराज सरले स्टार्ट गर्नुहुन्छ नि त त्यो हुन्छ।
कुरा बुझेन म।
जस्तो सत्यम सरले एउटा क्लास क्रिएट गर्नुहुन्छ क्या साइन्सको, जस्तो कि अब गर्नुहुन्छ भने उहाँबाट तिमी एकचोटि युट्युबमा जाने हेर्ने कसो के के हुन्छ तिमी राम्रोसँग बुझ्न सक्छु।
होइन त गरिरहेको छस् बुझा।
है म गरिरहेको छु, म खालि डाउनलोड गरेको छु।
सरले भनेको थियो डाउनलोड गर्न।
होइन, जान हेर्न पहिला यसको फेसिलिटी हेर्न बुझ्न, म त्यति बुझाउन सक्दिनँ क्या, म त्यति पनि युज गरेको छैन, अलिअलि मात्रै बुझेको छु। तिमी जाऊ अनि बुझिहाल्छौ।
म बुझ्दिनँ, म गर्दिनँ, म बुझ्दिनँ।
यसमा हुन्छ कि तिमीलाई एउटा क्लास क्रिएट हुन्छ, बुझिस् नि, मेसेन्जर जस्तै एप हो क्या। हेलो राज,
ल।
ल म लिङ्क पठाउँछु अहिले कहीँ 12-11 बजे, अनि तिमी आउनु त्यस।
ल केटा अब यो क्वेसन गरौँ है। अब हेर हाम्रो क्वेसनमा के भनेको छ, यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले जुन रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन छ, पेयर अफ लाइन छ, त्यो चाहिँ पर्पेन्डिकुलर छ अरे भने यो के को भ्यालु कति हुन्छ निकाल भनेको छ। निकाल्न सक्छौ? एकदम सजिलो छ है, केही गाह्रो छैन। Given pair of lines k plus 5 x square minus 5xy minus 3k minus 1 y square is equal to 0 छ है। अब कुनै पनि दुईटा लाइन पर्पेन्डिकुलर भयो भने के हुन्छ अरे?
A plus B equal to 0।
हो, अब ए र बी को हामीले भ्यालु निकाल्नु पर्यो। Comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0 भनेपछि यहाँबाट ए को भ्यालु कति आयो? k plus 5 आयो। बी को भ्यालु कति आयो? ल भन, बी को भ्यालु कति आयो भन त केटा हो, कति आयो बी को भ्यालु?
सर बी को भ्यालु आयो 3k minus 1 y square.
3k minus 1 y square
Y square B को भ्यालु भनेको मैले तिमीहरूलाई y square कसरी भयो त?
Sir 3k minus 1।
3k minus 1।
रङ भयो। बी को भ्यालु यहाँ अगाडि माइनस चाहिँ कसले भनिदिन्छ? Minus 3k minus 1, minus 3k minus 1।
Yes sir.
झुक छुट्नु हुँदैन है, त्यो माइनस छुट्ने बित्तिकै यो गयो तिमीहरूको क्वेसन। एउटा सानो साइनले पनि यहाँ धेरै गेम खेल्छ म्याथमा। ल अब यचको भ्यालु पनि निकाल्ने हो भने निकालिराखौँ, ननिकाल्दा पनि हुन्छ तर निकालेको बेस्ट हो हैन। 2h भनेको कति हुन्छ? -5 हुन्छ। यचको भ्यालु -5/2 हुन्छ। यचको भ्यालु हालाकि यो क्वेसनमा चाहिँदैन, ए र बीको भ्यालु भयो भने हुन्छ, तर यचको भ्यालु पनि निकालिदिइराख, त्यो भनेको बेस्ट हुन्छ है। त्यसो भए अब हामीलाई के भनेको छ? दुईटा लाइनहरू पर्पेन्डिकुलर प्रुभ गर भनेको छैन, पर्पेन्डिकुलरै छ भनेर भनेकै छ। त्यसो भए since the two lines are perpendicular, so a plus b is equal to के हुन्छ? 0 हुन्छ। A को भ्यालु छ k plus 5 plus b को भ्यालु कति छ? Minus 3k minus 1, 3k minus 1 is equals to 0 or k plus 5 minus 3k plus 1 is equals to 0 or k plus 5 minus 3k plus 1 is equals to 0 or k minus 3k भनेको minus 2k plus 5 plus 1 भनेको plus 6 is equals to 0 or minus 2k is equal to minus 6 भयो। यहाँ माइनस माइनस क्यान्सल भयो, k भनेको 6/2, therefore k को भ्यालु कति आयो?
3।
यस, यो हाम्रो के भयो?
3।
एन्सर। कुरा बुझ्यौ?
Yes sir.
ल सजिलो छ, एकदम सजिलो छ।
सजिलो छ।
यो पर्पेन्डिकुलर र प्यारलल एकदम सजिलो छ। यो के अरे पेयर अफ लाइनमा एकदम ए बी र एचको भ्यालु निकालिसकेपछि हामीलाई फर्मुला थाहा भयो भने हामीले प्रुफ पनि गर्न सक्छौँ, भ्यालु पनि निकाल्न सक्छौँ, सबै काम गर्न सक्छौँ। अब यो क्वेसन तिमीहरूले आफूले गर। Prove that the lines represented by kx square plus 2xy root under kh plus hy square is equal to 0 are parallel भनेको छ हैन। अब यहाँ यो इक्वेसन दिएको छ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइन्सहरू प्यारलल छ भनेर प्रुभ गर्नुपर्ने छ। प्यारलल छ भने के हुन्छ? H square is equal to AB हुन्छ। अब यसमा ए को भ्यालु कति आउँछ हेर, AX square plus 2hxy plus by स्क्वायरसँग compare गर्ने हो भने ए को भ्यालु आउँछ के, बी को भ्यालु आउँछ एच, र 2h को भ्यालु के हुन्छ? 2 रुट केएच। ए को भ्यालु के हुन्छ, बी को भ्यालु एच हुन्छ, 2h को भ्यालु 2 रुट केएच हुन्छ। भनेपछि एच को भ्यालु कति आउँछ? यो 2 2 क्यान्सल भयो, एच को भ्यालु आउँछ रुट अन्डर केएच। अब प्रुभ गर्नु भनेको छ भनेपछि एच स्क्वायरको भ्यालु निकाल, रुट केएच को स्क्वायर, यो भनेको केएच आयो। एबी को भ्यालु निकाल, ए को भ्यालु के, बी को भ्यालु एच। हेर त यहाँ h square is equal to AB is equal to KH. H स्क्वायरको value पनि केएच आयो, एबी को भ्यालु पनि केएच आयो, त्यही भएर यो दुईटा लाइनहरू प्यारलल भयो, प्रुफ।
प्यारलल।
ठिक छ, सक्यौ?
Yes sir.
मैले फास्ट फास्ट भनिदिएको।
यस सर। यस सर, बुझिहालेँ।
भन्नुभयो सर, हामीहरू बुझिहाले।
Yes sir.
अब अर्को क्वेसन पनि हेरौँ यसमा। If lines represented by kx square plus 6xy plus 9y square is equal to 0 are coincident, find value of k. यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइन्सहरू छ त्यो कोइन्सिडेन्ट छ भने के को भ्यालु निकाल भनेको छ। भनेपछि कुनै पनि पेयर अफ लाइनहरू चाहिँ कोइन्सिडेन्ट छ भने के लेख्न मिल्छ? H square is equal to AB लेख्न मिल्छ, होइन? यच भनेको कति छ हेर यहाँ। अब यसलाई हामीले कम्पेयर गरौँ, AX square plus 2HXY plus BY square is equal to जिरोसँग compare गरौँ। यो गर्दाखेरि ए को भ्यालु कति आउँछ?
के।
के आउँछ। बीको भ्यालु 9 आउँछ, 2 एचको भ्यालु 6 आउँछ, भनेको एचको भ्यालु 6 बाई 2 भनेको 3 आउँछ। भनेपछि H square is equal to AB हुन्छ। एच भनेको 3 square is equal to A भनेको के छ, बी भनेको 9 छ, or 9 is equal to K, 9 K भयो। भनेपछि यहाँबाट के को भ्यालु कति आयो? 1। यो भयो हाम्रो एन्सर। ठिक छ?
Yes sir.
मैले चाहिँ यहाँ फास्ट फास्ट गरेँ, तिमीहरूले चाहिँ यसलाई मिलाएर comparing this equation with AX square plus 2HXY plus BY square equal to 0 गरेर एबी र एचको भ्यालु निकाल्नु। अनि since the lines are coincident, therefore H square equal to AB, अनि यसरी के को भ्यालु निकाल्नु। कुरा ठिक छ, होइन?
सर।
हजुर, भन न।
के भयो नि सर, के पनि भनिरहेको छुइनँ।
ए ल, ठिक छ। ल, त्यसो आजलाई यति नै गरौँ, ठिक छ?
Yes sir.
Yes sir. Sir, यो नोट्स पठाइदिनु होला सर।
आजलाई यति नै गरौँ। हुन्छ, म नोट्स पठाइदिन्छु।
Okay sir.